सानोले टाउको आउँदैछ तिम्रो।
तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
हामी आजको दिन एउटा सानो केही विषयहरूमा हामी बातचित गर्नका लागि तपाईहरुको अगाडिपट्टि आएका छौँ। अनि विशेष गरिकन आजको दिन हामीले गर्न लागेको बातचितको शीर्षक छ एउटा पुनरुत्थित जीवन, पुनरुत्थान भएको जीवनको बारेमा। अनि एउटा पुनरुत्थान भएको जीवन हेर्दा कस्तो देखिन्छ, किनकि भोलिको दिन हामीले पुनरुत्थानको आइतबार अथवा रिजरेक्सन सन्डे हामी मनाउन लागेका छौँ। अनि त्यसै सन्दर्भमा पुनरुत्थानको जीवन बाइबलको दृष्टिकोणबाट कस्तो देखिन्छ, कस्तो हुनुपर्छ भन्ने बारेमा हामी थोरै बेर चर्चा गर्न लागेका छौँ। अनि हामी आशा गर्छौँ कि यस चर्चाबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि हामी सबैले केही न केही कुराहरू सिक्नेछौँ। अनि यस चर्चालाई सुरु गर्नभन्दा अगाडि हामी प्रार्थना गरौँ। प्रभु परमेश्वर, हामी तपाईँको पवित्र चरणमा आउँछौँ।
जिउ प्रभु,
जतिजनाले यस कार्यक्रमलाई हेरिराखेका छन्, जो हामीसित जोडिन लागेका छन् यस कार्यक्रमद्वारा, हामी तपाईँलाई यस बेला धन्यवाद चढाउँछौँ।
thank you Jesus, thank you Jesus. हो धन्यवाद, धन्यवाद।
बाइबलले भन्छ कि तपाईँ परमेश्वरले हामीलाई जुन चाहिँ जीवन दिनुभएको छ, यो चाहिँ बडो शक्तिशाली, अनन्तको अनि बडो उद्वेगको जीवन छ। जो येशू प्रभु तपाईँले त्यस सामरी स्त्रीसित बातचित गर्दै गर्दै यही भन्नुभयो कि जसले मैले दिने जीवनको पानी पिउँछ ऊ कहिले पनि फेरि पनि तिर्खाउने छैन, तर उसको जीवनभित्रबाट, उसको अन्तस्करणभित्रबाट जीवन बगिरहने पानीका मूलहरू सदा सर्वदा फुटेर निस्कनेछन्। प्रभु, आजको दिन हामी तपाईँको यो गहिरो कुराहरूको बारेमा केही बातचित गर्न, केही चर्चा गर्न यहाँनिर आएका छौँ। हरेक सुन्नेहरूमाथि, हेर्नेहरूमाथि तपाईँ परमेश्वरको अनुग्रह रहेको होस्। आजको दिन तपाईँले हामी हरेक व्यक्ति विशेष तपाईँका छोराछोरीहरूलाई यस विषयद्वारा के भन्न चाहँदै हुनुहुन्छ प्रभु, त्यस कुरोलाई बुझ्न अनि त्यस कुरोलाई जान्न हामी हरेकको समझलाई पवित्र आत्मा तपाईँले खोलिदिनुहोस्, ताकि हामी तपाईँका महिमाका कुराहरूलाई देख्न सकौँ। बिन्तीलाई माग्छु येशू तपाईँको नाउँमा, आमेन।
आमेन, आमेन। हामीले आज बोल्न लागेको विषय चाहिँ के हो भने पुनरुत्थित जीवन चाहिँ कस्तो देखिनुपर्छ वा कस्तो देखिन्छ। बाइबलले हामीलाई पुनरुत्थानको बारेमा हामीलाई धेरै कुरा भनेको छ अनि हामीले यो दिनमा चर्चा गरिराखेका छौँ। अघि भोलिको दिन विशेष गरी विश्वव्यापी रूपमा हामीले पुनरुत्थानको पर्वलाई हामी मनाउन गइराखेका छौँ, जब प्रभु येशू ख्रीष्ट मरेकाहरूबाट बौरी उठ्नुभयो अनि उहाँले एउटा नयाँ जीवन लिएर बौरी उठ्नुभयो। मृत्युले उहाँलाई बसमा राख्नु सकेन अनि मृत्युलाई तोडेर प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो। अनि आजको बातचित सुरु गर्दै गर्दा म सबैभन्दा पहिला रोमी 6 अध्यायको 4 पद मा तपाईँहरूको ध्यानलाई लिएर जानु मन पर्यो। अनि रोमी 6 अध्यायको 4 पदमा हामी पुनरुत्थानको बारेमा केही कुरा हामी पढ्छौँ अनि पुनरुत्थान चाहिँ के हो भन्ने कुरालाई यो पदबाट हामी सुरु गर्न लागिराखेका छौँ।
रोमी 6 अध्यायको 4 पदले यसरी भन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
यहाँ प्रेरित पावलले बप्तिस्माको बारेमा कुरा गरेको छ। अनि बप्तिस्मा चाहिँ के को चिन्ह हो भनिकन भनिन्छ भने यहाँ चाहिँ बप्तिस्मामा चाहिँ हामी के गरेका छौँ अरे, हामी मरेका छौँ हैन। अनि मरेका छौँ अनि एउटा नयाँ जीवनमा ख्रीष्ट येशूले हामीलाई मरेकाहरूबाट बौरी उठाउनु भयो। अनि बौरी उठाएको जीवन चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ जस्तो बप्तिस्मामा हामी एउटा बप्तिस्माले सङ्केत दिँदछ कि हामी चाहिँ मरेका छौँ अनि मरेको मान्छे फेरि जिउ उठ्दाखेरि, मरेको मान्छे फेरि बौरी उठ्दाखेरि कस्तो देखिन्छ है। अनि त्यो कुरालाई चाहिँ आजको इसाई संसारले हामीले मलाई लाग्छ हामीले धेरै कुरामा यसलाई मनन गर्नुपर्छ, यसलाई हामीले बुझ्नुपर्छ। अनि तपाईँको विचारमा यो के अरे पुनरुत्थानको जीवन भन्दाखेरि तपाईँले चाहिँ के बुझ्नुहुन्छ अनि हाम्रो इसाईले चाहिँ यो कुरालाई बुझेन भने के चाहिँ हुन जान्छ जस्तो लाग्छ?
जुन प्रकारले पुनरुत्थानको जीवन भनेर भनिएको छ, पुनरुत्थानको जीवन चाहिँ मलाई लाग्छ कि हामीले जब हामी प्रभुमा आउँछौँ, हामीले पुनरुत्थानको जीवनलाई बुझ्नु चाहिँ एकदमै जरुरी छ। किनकि यो संसारमा जुन प्रकारको एउटा जिउने परिचलन छ, जिउने एउटा चलन छ, त्यो चाहिँ हाम्रो एउटा इसाई अथवा मसीह जीवन को जियाइसँग चाहिँ मिल्दैन। अनि किन मिल्दैन भनेर भन्दाखेरि सांसारिक पृष्ठभूमिबाट हामीले हेऱ्यौँ भनेर भनेदेखि एउटा स्वाभाविक एउटा के भनौँ भनेदेखिलाई एउटा असल जीवन भनेर भनौँ, एउटा सफल जीवन चाहिँ जन्मिनु, बढ्नु, शिक्षा आर्जन गर्नु, अनि त्यसपछिबाट नोकरी धन्दा गर्नु, बिहाबारी गर्नु, अनि छोराछोरी जन्माउनु, अनि उनीहरूलाई सही प्रकारले शिक्षा दिएर हुर्काउनु बढाउनु, अनि एउटा वृद्ध अवस्थामा पुग्नु, अनि त्यसलाई चाहिँ एउटा के भनौँ भनेदेखिलाई चाहिँ सफल जीवन, एउटा सफल जीवन भनेर चाहिँ त्यसलाई संसारको हिसाबले भनेर भन्दछ भनेदेखि हाम्रो जुन प्रकारको बाइबलीय दृष्टिकोण जुन चाहिँ छ, बाइबलीय दृष्टिकोणबाटको जुन चाहिँ पुनरुत्थानको जीवन छ, बाइबलीय दृष्टिकोणबाटको यो जीवन चाहिँ मेरो ख्यालमा मलाई लाग्छ यो चाहिँ एकदमै भिन्दै छ अनि अलग्गै छ। तर धेरैचोटि चाहिँ हामी परमेश्वरका छोराछोरीहरू पनि संसारमै भएको कारणले गर्दाखेरि चाहिँ संसारकै यही कुराहरूभित्र हामी पनि पसिराखेका हुन्छौँ। अनि त्यो बाइबलीय दृष्टिकोण एउटा पुनरुत्थानको जीवन अथवा येशू प्रभुले सामरी स्त्रीलाई भन्नुभएको त्यो जीवन चाहिँ हामीले त्यो चाहिँ वास्तवमा कुन प्रकारको जीवन हो त्यो चाहिँ बुझ्नु गहिरो छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ बुझ्नु आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर, अनि निकोदेमसले एक दिन प्रभु येशू ख्रीष्टलाई पनि त्यही कुरा, त्यही प्रश्न सोधेका थिए। निकोदेमसले प्रभु येशू ख्रीष्टलाई के भन्यो भने, मान्छे कसरी चाहिँ एउटा हुर्किएको मान्छे होइन, संसारको उमेरमा हुर्किएको छन् र संसारमा जन्मिएर हुर्किएको मान्छे चाहिँ कसरी आमाको गर्भमा गएर फेरि जन्मिनु सक्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, शरीरबाट जन्मिएको शरीर हो अनि आत्माबाट जन्मिएको आत्मा हो। तर जबसम्म हामी आत्मामा जन्मिँदैनौँ, हामी पुनरुत्थानको जीवनको शक्तिमा हामी हिँड्न सक्दैनौँ। तर हाम्रो इसाई जीवनमा चाहिँ आज समस्या के भइराखेको छ भने, हामी चाहिँ शरीरमा आयौँ अनि शरीरमा आएर हामीले संसारमा हिँड्दै जाँदाखेरि प्रभु येशू ख्रीष्टको बारेमा त सुन्यौँ, तर पनि हाम्रो जीवनमा के भने हामीले क्रिस्चियन इसाई विश्वासलाई चाहिँ एउटा धर्मको रूपमा मात्रै लियौँ होइन, एउटा धर्मको रूपमा मात्रै जब हामीले लियौँ, त्यसले गर्दा इसाई जीवनको पुनरुत्थानको शक्ति चाहिँ हामीले अनुभव गर्न पाइराखेका छैनौँ। अनि निकोदेमसलाई पनि त्यो कुरालाई चाहिँ छक्कै बनायो। यीशुले भन्यो, तिमी नयाँ गरी जन्मिनुपर्छ। अर्थात् प्रभु येशू ख्रीष्टले के भन्दैन, तिमी माथिबाट जन्मिनुपर्छ। अनि जब हामी त्यो कुरामा जबसम्म जन्मिँदैनौँ, तब हामी नयाँ जीवनको शक्ति, नयाँ जीवनको सामर्थ्य, नयाँ जीवनको अधीनमा हामी हिँडिराखेका हुँदैनौँ। अनि यूहन्ना 5:24 पनि के भन्छ भने, पढिदिनुहोस् त, यूहन्ना 5:24, यूहन्ना 5:24।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको हुन्छ।
हजुर, यहाँ प्रभु येशू ख्रीष्टले स्पष्ट भन्नुभयो कि उहाँलाई विश्वास गर्ने अनि उहाँको वचनलाई सुन्ने मानिस चाहिँ न्यायमा आएको हुँदैन है, यो मान्छे चाहिँ न्यायमा आउँदैन। तर हिजो आज हामी के देखिराखेको छौँ भने क्रिस्चियनहरूले, प्रभुलाई विश्वास गर्ने मान्छेहरूले पनि जब न्यायको कुराहरू सुन्छ, उनीहरू डराइराखेको, उनीहरू घबराइराखेको, उनीहरूले यस्तो कुरा त नगरोस् न हो भन्ने कुरा गरिराखेको, तर्सिराखेको, हामीले त्यो अनुभवहरू हामीले देखिराखेको छौँ। क्रिस्चियनहरू नै तर्सिराखेको छ है, अनि क्रिस्चियनहरू नै एकदम के भन्ने एउटा डराइराखेको अवस्थामा।
डराइराखेको छ, एकदमै एउटा भयभीत, एउटा भयको माहौलमा संसार सँगसँगै हामी प्रभुलाई पाएको मानिसहरू पनि त्यो भएको माहौलभित्र जिराखेका छौँ हामी अहिले पनि।
हजुर हजुर, अनि यो चाहिँ सही हो कि होइन जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा यो चाहिँ सही नहुनुपर्ने, किनभनेदेखि बाइबलले के भन्छ भनेदेखि घोर अँध्यारोले पृथ्वीलाई ढाक्छ, त्यो चाहिँ बाइबलको अगमबानीहरूमध्ये एउटा अगमबानी हो। अनि अँध्यारोले ढाक्छ नै भन्नुभएको छ परमेश्वरले। परमेश्वरले गर्नुहुने कुनै पनि कुरा उहाँले उहाँको छोराछोरीहरूबाट, विशेष गरिकन उहाँको दास अगमवक्ताहरूबाट कहिले पनि लुकाएर राख्नुहुन्न। अनि उहाँले लुकाएर नराख्नु भएको कारण चाहिँ मलाई लाग्छ कि हामी परमेश्वरको छोराछोरी भएको नाताले त्यो कुरोको लागि चाहिँ हामी मेन्टली, हाम्रो विश्वासको हिसाबमा, स्पिरिचुअल हिसाबमा चाहिँ हामी त्यसको लागि अघिबाट तयारी हुनुपर्छ। यो संसार आजको दिन डराइराखेको छ, आतङ्कित भइराखेको छ, अत्तालिराखेको छ, अनि अब के हुन्छ भन्ने एउटा ठुलो आशंकाले समुचा विश्व नै हामी एकदमै धर्मराइरहेको अवस्थामा, व्याप्त भइरहेको अवस्थामा देख्छौँ। अनि एकदमै ठुल्ठुलो राष्ट्रहरूसम्म, अमेरिका भयो, अनि संसारको एकदमै शक्तिशाली राष्ट्रहरू पनि हामी आजको दिन चाहिँ एकदमै बडो बदहाल अवस्थामा, अनि उनीहरूको इकोनोमिक आर्थिक अवस्थादेखि लिएर हर प्रकारको उनीहरूको अवस्था भनेर भनौँ, हरेक क्षेत्र, सामाजिक क्षेत्रदेखि लिएर देशको अवस्थादेखि लिएर सुरक्षाको व्यवस्थादेखि लिएर हरेक कुरा चाहिँ एकदमै डामाडोल भइराखेको छ। अनि बाइबलले के भनेको छ भनेदेखि यो घटनाहरू त हुन्छै हुन्छ, किनकि किन हुन्छ भनेर भन्दाखेरि बाइबलको वचनमा लेखिएको हरेकवटा कुरा पुरा हुन्छ भनेर येशू प्रभुले भन्नुभयो। अनि मेरो विचारमा चाहिँ हामी उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि यो घटनाहरू हुन आउँछ भनेर जानिसके पछाडि डराउनुको सट्टा चाहिँ हामी यसको लागि विश्वासको साथमा, प्रार्थनाको साथमा तयारी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि बाइबलमा हामी डल्लै बाइबल पढ्यौँ भने प्रभु येशू ख्रीष्टले कहिले पनि उहाँको आगमन जबसम्म हुँदैन सुखको दिन आउँछ भनेर भन्नुभएको छैन। कि जगतको अन्तमा उहाँले त भन्नुभयो, जगतको अन्तमा तिमीहरूले लडाइँको बारेमा सुन्नेछौ, हैजाको बारेमा सुन्नेछौ, महामारीको बारेमा सुन्नेछौ, भुइँचालो होइन, अनि मान्छेलाई तर्साउने, मान्छेलाई एकदम त्राही त्राही बनाउने थुप्रो घटनाहरू मात्रै अब हुन थाल्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ।
भुइँचालोहरूको बारेमा
त्यसले गर्दा हामी क्रिस्चियनले बाइबल पढ्दा पढ्दै पनि, हामी क्रिस्चियनले चर्चमा गएर यो दिनहुँ सुन्दा सुन्दै पनि, तर किन परमेश्वरका कुराहरू जब भनिन्छ यो त्रासदीहरू आउँछ तब किन चाहिँ हामी भयभीत भएको जस्तो लाग्छ? के कुराले हामीलाई समातेको कारणले गर्दा हामी डराएको जस्तो लाग्छ?
मलाई लाग्छ कि सबैभन्दा बढी त एउटा मान्छेलाई जब हामी संसारमा जन्मिन्छौँ भने आउँछौँ, मृत्युको भय चाहिँ सबैभन्दा बढी मानिसहरूमा पसेको जस्तो लाग्छ मलाई। किनकि आजको दिन पनि यो भाइरसको कारणले गर्दाखेरि सारा संसार अत्तालिएको हल्लिएको अवस्थामा अनि अब एकदमै के गरौँ कसो गरौँ भएर भइराखेको यो प्रकारको विवश अवस्थामा जुन प्रकारले हेरौँ यति साह्रो व्यस्त संसार थियो आजभन्दा कति महिना अगाडि हामीले हेऱ्यौँ भने, अनि आजको दिनमा हामीले संसारको अवस्था हेऱ्यौँ भनेदेखि संसारको डल्लै म्याप नै एकदमै कि टोटल एकदमै स्थान स्थिर भइराखेको छ, एकै जग्गामा बसिराखेको छ, मान्छेहरू घर घर भित्रभित्र लकडाउन भएर बसिराखेको छ। अनि एउटा कुरा चाहिँ हो, त्यो चाहिँ मृत्युको डर। त्यो मृत्युको भयले चाहिँ मलाई समात्छ, मलाई लाग्छ कि यो यति डरलाग्दो भयानक बिमारी छ, अब यसको उपचार पनि छैन, दबाई पनि छैन, अनि म मर्छु भन्ने त्यो मृत्युको भयले चाहिँ सबैभन्दा बेसी त्यो डरको कारणले गर्दाखेरि चाहिँ संसार हलिराखेको हो खास गरी चाहिँ।
अनि यो यूहन्ना 5:24 अघि हामीले फेरि पढेका थियौँ अघि, त्यहाँ के लेखेको छ भने मलाई विश्वास गर्ने चाहिँ न्यायमा आउँदैन। तर कतिजना मान्छेले चाहिँ के भन्छ भने यो दिनमा चाहिँ दोस्रो तिमोथी 1:7 भर्सलाई कोट गरेर उहाँहरूले के भन्छ भने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, यसकारण हामीलाई नतर्सौ भनेर धेरै अगमवक्ताहरूलाई यो कुरा पनि आइराखेको छ, एउटा लाञ्छना आइराखेको छ, तर्साउने कुरा मात्रै भन्छ, डर देखाउने कुरा मात्रै भन्छ भनेर। यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
जब बाइबलले स्पष्टसित एकदमै खुला प्रकारले अन्तिम दिनहरू कस्तो हुन्छ भनेर तपाईँ हाम्रो अगाडिपट्टि प्रमाणको स्वरूपमा देखाएको छ है। अनि किनभने बाइबलले के भन्छ भनेदेखिलाई स्वर्ग र पृथ्वी बितेर जान्छ तर उहाँको वचन चाहिँ बितेर जाँदैन। अनि यो अक्षरस पुरा हुन्छै हुन्छ। अनि उहाँको यो वचन अक्षरस पुरा हुनुको लागि पनि यो घटनाहरू हुन आउँछै आउँछ। अनि यो घटनाहरू हुन आउँदाखेरि बाइबलले एउटा कुरो के भनेको छ भने परमेश्वरले गर्न लाग्नु भएको थुप्रो कुराहरू चाहिँ उहाँले आफ्नो दास अगमवक्ताहरूलाई अघिबाट बताउनुहुन्छ। यो चाहिँ बाइबलको नियम हो, परमेश्वरको काम गर्ने, परमेश्वरको राज्यको कार्य गर्ने एउटा तरिका हो। अनि जब परमेश्वरको दास अगमवक्ताहरूले यो कुरो हुन आउँछ, यस्तो हुन्छ, अबको दिनहरूमा यो हुन आउँछ भनेर जब उहाँहरूले भन्नुहुन्छ, त्यस बेला चाहिँ मलाई लाग्छ कि परमेश्वरको आत्माले देखाउनु भएको कुरालाई चाहिँ हामीले यसलाई त्रासित नभइकन, नडराइकन चाहिँ हामीले यसलाई स्वीकार गर्नु पर्यो, ग्रहण गर्नु पर्यो, किनकि परमेश्वरबाट अब आएको कुरालाई चाहिँ हामीले लिनै पर्छ।
हजुर, दोस्रो तिमोथी 1:7 एकपल्ट यसो पढी हेरौँ न, त्यहाँ के लेखिएको रहेछ। दोस्रो तिमोथी 1:7।
किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ।
हजुर, यहाँ के लेखिएको छ भने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, अर्थात् यहाँ हामी भन्ने शब्द चलाइएको छ। हामी भनेको चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू, हामी अभियसली त्यो कुरा बुझ्छौँ होइन। अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले डरको आत्मा दिनुभएको छैन, अर्थात् प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे चाहिँ डराउँदैन भनेको नि त होइन।
हो,
त्यो मान्छेलाई चाहिँ डरको आत्माले समात्दैन भनेको नि त। बाइबलमा लेखिएको छ कि धर्मी मान्छे चाहिँ नराम्रो खबरले डराउँदैन भनेर भनेको छ।
डराउँदैन,
अनि परमेश्वरले हामीलाई त्यो आत्मा दिनुभएको छ, मतलब हामीलाई डर लाग्दैन। क्रिस्चियनलाई चाहिँ डर नलाग्नु पर्ने है, हामी क्रिस्चियनहरू चाहिँ त्राही त्राही नहुनु पर्ने।
नलाग्नु पर्ने।
हामी क्रिस्चियनले चाहिँ जब यस्तो घटनाहरू हुन्छ हाम्रो शान्तिको त्यो छाल चाहिँ उर्लेर नजानु पर्ने हो, हाम्रो शान्ति चाहिँ हामीले बनाइराख्नु पर्ने हो होइन। अनि किनभने प्रभु येशू ख्रीष्टले समाजले बुझ्नै नसक्ने शान्ति म तिमीहरूलाई दिन्छु भन्नुभएको छ। त्यसको अर्थ के भने प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि संसारले अहिले बुझ्नै सकेको छैन शान्ति कहाँबाट आउँछ, संसार डर अनि त्रासले भरिएर गएको बेलामा the most peaceful home the world should ever find is a Christian home, होइन?
सही
The most peaceful life the world should ever find is a Christian life. एउटा इसाई प्रभुलाई विश्वास गर्ने मान्छे चाहिँ शान्तिले भरिपूर्ण भएर त्यति मात्र होइन, प्याला छछल्किएर त्यो शान्ति चाहिँ ओभरफ्लो भएर जानुपर्ने हो। डराउँदै गरेको त्रासित मान्छेहरू भएको ठाउँमा पनि हामी देख्छौँ, माल्टा जाँदै गर्दा पावल अनि उसका पावल चाहिँ कैदी बनाएर लगिँदै थियो, पावलसँग जहाजमा अरू मान्छेहरू पनि थिए होइन, तर सबै मान्छे डराए, सबै मान्छे त्यो जहाजमा गएको मान्छे अब हामी मर्ने रहेछौँ भनेर मान्छेहरू डराउँदाखेरि पावल वाज भेरी काम है। बाइबलले यस्तो मिठो कुरा गरेको छ, आगो ताप्दै थियो उनीहरू, अनि एउटा त्यो आगोबाट चाहिँ एउटा साँप निस्केर आएर चाहिँ विषालु सर्पले चाहिँ पावललाई ठुङ्ग्यो। अनि अरू मान्छे चाहिँ डरायो, अरूले चाहिँ के भन्यो, यो मान्छे चाहिँ हत्यारै रहेछ, त्यसले गर्दा चाहिँ ईश्वरबाट यसले दण्ड पायो। तर पावल यति साह्रो शान्तिमा बस्यो, पावललाई पोइजन लागेन, पावललाई विष लागेन। त्यसपछि मान्छेहरूले के गरे, मान्छेहरूले यो मान्छे चाहिँ देउतै रहेछ भनेर पावललाई ढोग्नु थाल्यो। तर पावलले भन्यो, होइन म देउता होइन, तर म जुन ईश्वरलाई आराधना गर्छु उहाँ ईश्वरले चाहिँ मलाई यस्तो सर्पहरूबाट बचाउनुहुन्छ। अनि त्यो पावलको पिसको कारणले गर्दा है, पावलमा आएको परमेश्वरको शान्ति अनि पावलमा आएको चङ्गाइको कारणले गर्दा थुप्रोलाई पावलले त्यो माल्टाको महाद्वीपमा के अरे पावलले सुसमाचार सुनाउन थाले। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने हामी क्रिस्चियनहरू चाहिँ डराउने अवस्था होइन, डराउने दिनहरू होइन, त्रासले तपाईँले मलाई ग्रिप गर्नु हुँदैन। किनभने यो आवाज, यो घटनाहरू चाहिँ एउटा आवाज हो भनौँ न। यो आवाजले चाहिँ के भन्दैछ भने दुलहा ढोकामै हुनुहुन्छ, दुलहा आउँदै हुनुहुन्छ, येशू ख्रिस्ट आउँदै हुनुहुन्छ भनेर यो चाहिँ यो घटनाहरूले चाहिँ देखाइराखेको छ नि त होइन। अनि यो घटनाले यो कुरा देखाउँदै गर्दा चाहिँ अब बेहुला आउँदै गर्छ है भन्दाखेरि चाहिँ तर्सिने बेहुली, बेहुला आउँदैछ भने छ्या त्यस्तो कुरा नगर न हौ भन्दै है डराएको अनुहारले अरूलाई कुटी हिँड्ने मान्छे होइन, बेहुला आउँदैछ भनेर हल्ला फिजाउँछस् भन्दै यस्तो घटनाहरूको कुरा नगर भन्दै तर्सिने, डराउने अनि यो कुरा गर्नै नमान्ने मण्डली चाहिँ खास गरी बाइबलले के भन्छ भने फल्स चर्च, झुटो मण्डलीको चिनो हो। झुटो मण्डली के अरे हितोपदेश 8 अध्यायमा भनेको छ नि, त्यो बेस्या स्त्री, स्त्री चाहिँ हामीले बाइबलमा धेरैपल्ट स्त्री चाहिँ स्त्री भन्ने साथ हामी के देख्छौँ, चर्च। सो बेस्या स्त्री चाहिँ फल्स चर्च हो, कन्या स्त्री चाहिँ प्रभु येशू ख्रिस्टको दुलही हो। अनि फल्स चर्चले चाहिँ के भन्छ अरे, दुलहा आउँदैन, मेरो स्वामी चाहिँ टाढो गएको छ, मेरो स्वामी चाहिँ अहिले फर्केर आउँदैन, त्यसले गर्दा त्यस्तो कुराहरू नगर है भनेर चाहिँ उसले त्यो जवान केटालाई त्यसो भनेको चाहिँ मेरो लोग्ने आउँदैन, मेरो लोग्ने धेरै दिनको यात्राको लागि ऊ गएको छ, त्यसले गर्दा अहिले घर फर्केर आउँदैन, त्यसले गर्दा हामी मोज गरौँ, मजा गरौँ, रमाइलो गरौँ भनेर त्यो कुराहरू गरिराखेको छ नि त होइन। तर त्यसले गर्दाखेरि चाहिँ दुलही चाहिँ नडराउनु पर्ने हो, तर यदि दुलही डराउँदैछ भने चाहिँ
केही न केही कुरा छ, केही गडबड छ,
हजुर केही गडबड छ नि त होइन। हामीले आजकल त्यो के अरे उयसमा हेर्छौँ नि, के अरे हाम्रो थुप्रो धारावाहिकहरूमा हेर्छौँ होइन, अर्को पर केटाहरूसँग लागेको केटीहरू हुन्छ, घरको स्वास्नी हो तर अर्को केटासँग उसको रमाइलो जीवन सम्बन्ध हुन्छ।
सम्बन्ध हुन्छ,
अनि जब लोग्ने चाहिँ घर आउँछ है भनेर सुनेपछि डरले त्रासित भएर हगि दुनियाँ तमासा गरेर हामी त्यति देखिराखेका छौँ, अनि अखबारहरूमा पनि हामी सुनिराखेका छौँ होइन। अनि त्यही कुरा चाहिँ मण्डलीमा यो दिनहरूमा हामी देखिराखेका छौँ है। अनि त्यो चाहिँ नहुनुपर्ने हो कि तपाईँ के भन्नुहुन्छ?
त्यो एकदमै नहुनुपर्ने हो। किनकि जसले येशू प्रभुलाई साँच्चीकै आफ्नो दुलहाको रूपमा माया गर्छ अनि एउटा प्रेमिकाले अथवा एउटा दुलहीले जब आफ्नो हुन लागेको लोग्नेलाई प्रेम गर्छ भनेदेखि आफ्नो लोग्नेको आगमनको खबर चाहिँ उसको लागि बडो आनन्दको, बडो खुसीको, बडो उत्साहको खबर हुनुपर्ने हो, जसले चाहिँ उसलाई एक्साइटमेन्ट दिन्छ अनि बडो उत्तेजना दिन्छ। किनकि यो नराम्रो जुन खबरहरू छ, यो नराम्रो खबरहरू त संसारमा यो हुन आउने घटनाहरू, अनि यो चाहिँ जतिवटा घटनाहरू घटिराखेको छ, यो घटनाहरूले चाहिँ हामीलाई येशू प्रभु चाहिँ एकदमै नजिकमा आउँदै हुनुहुन्छ भन्ने कुरोको सङ्केत दिइराखेको। अनि अझै बढी रूपमा मलाई लाग्छ हामी मण्डली चाहिँ तयार हुनु पर्यो। अनि एउटा कुरो चाहिँ सायद एउटा भय, मैले अघि भने कि मान्छेलाई एउटा भय छ मान्छेको हृदयभित्र, मान्छेको जीवनमा यो भाइरसको साथसाथमा पनि के हो भनेदेखिलाई यति विघ्न किन हलचल भइरहेको छ संसारमा भनेदेखि मान्छे चाहिँ मर्छु भने एउटा मृत्युको भय जुन चाहिँ मृत्युको भयले संसारलाई समातेको छ। अनि आजभोलि मलाई लाग्छ कि हामीमध्ये कतिजनाको मनमा पनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो खालको खबर हामी सुन्नु नपरोस् भनेर चाहिँ भनिराखेका हुन्छौँ।
अन्त मृत्युदेखि चाहिँ डराउनु पर्ने हो कि क्रिस्चियनहरू कि के हो?
बाइबलीय दृष्टिकोणमा भन्नु हो भनेदेखि चाहिँ मृत्युसित चाहिँ इसाईहरू डराउनु चाहिँ भएन। किनभने बाइबलले मृत्यु जब एउटा मृत्युको बखानलाई गरेको छ भने बाइबल जस्तो शक्तिशाली पुस्तक चाहिँ मैले अरू कहीँ पनि भेटाइनँ जसले मृत्युलाई यति भयानक प्रकारले चुनौती दिएको छ कि पाउल प्रेरितले के लेखेको छ भनेदेखि चाहिँ यो मृत्यु तेरो खेल कहाँ, मृत्युलाई चाहिँ यति डरलाग्दो चुनौती दिने वचन धर्मशास्त्र चाहिँ सायद मलाई लाग्छ बाइबल जस्तो सशक्त धर्मशास्त्र चाहिँ अरू कहीँ पनि छैन। किनकि मृत्युमाथि चाहिँ जीवन प्रबल भएको कुराहरू चाहिँ बाइबलले भनेको छ। अनि मृत्यु चाहिँ वास्तवमा हामीले जान्नु हो भनेदेखि चाहिँ यो चाहिँ एउटा यो संसारमा चाहिँ पाउल प्रेरितले घरिघरि भनेको चाहिँ हामी चाहिँ प्रवासी हौँ, हामी चाहिँ एउटा परदेशी हौँ। It's for just only for a time being, हामी केही समयको निम्ति मात्र हौँ। अनि यदि त्यो विचार र त्यो अवधारणालाई चाहिँ हामीले हाम्रो मनमा बाइबलको सिद्धान्तको हिसाबमा त्यो कुरालाई चाहिँ हामीले हाम्रो हार्टमा राखिराख्यौँ भनेदेखि मलाई लाग्छ कि मृत्युसित चाहिँ हामी डराउनु हुँदैन। किनभने चाहिँ हाम्रो स्थायी घर त माथि छ नि त, हाम्रो स्थायी घर स्वर्गमा छ। अनि यो प्रवासी जीवनमा चाहिँ परमेश्वरले हामीलाई एउटा योजनाको तहतमा पठाउनु भएको। अनि जब हाम्रो काम सिद्धिन्छ, हाम्रो सेवकाईको कुरा सिद्धिन्छ, परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी सिद्धिन्छ, हामी चाहिँ यहाँबाट परमेश्वरले यो नश्वर शरीरबाट चाहिँ उहाँले अविनाशी शरीरमा हामीलाई के गर्नुहुन्छ, ट्रान्सफर गर्नुहुन्छ। अनि त्यो एउटा ट्रान्सफर अथवा एउटा जग्गाको मतलब जग्गा एक जग्गादेखि अर्को जग्गामा स्थानान्तरण हुने कुरा मात्रै हो एउटा मृत्यु भन्ने कुरा चाहिँ। अनि यदि हामीले यसलाई चाहिँ सही प्रकारले बुझ्यौँ भने मलाई लाग्छ कि त्यति साह्रो बेसी घबराहट र डर चाहिँ हाम्रोमा नहुनु पर्ने। के तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्?
हजुर, बिली ग्रामले पनि उहाँसँग अन्तर्वार्ता लिँदै गर्दा उहाँले एक दिन के भन्नुभएको थियो भने रेभरेन्ड डाक्टर बिली ग्रामले कि म जब तिमीहरूले खबर सुन्छौ कि बिली ग्राम मर्यो भनेर जब तिमीहरूले खबर सुन्छौ त्यो चाहिँ संसारको सबैभन्दा झुटो खबर हो। म चाहिँ कहिले पनि मर्दिनँ, म चाहिँ अमरत्वमा पसिसकेको छु। अनि मेरो मृत्यु भन्ने खबर चाहिँ त्यो चाहिँ खास गरी सही खबर होइन। त्यस दिन चाहिँ म चाहिँ मेरो चाहिँ प्रमोसन भएको हुन्छ होइन। पावलले पनि त्यही कुरा गरेको छ, मेरो लागि मर्नु चाहिँ लाभ हो, मेरो लागि त फाइदै फाइदा छ मर्नुमा चाहिँ। अनि पावल चाहिँ डराएन हगि। अनि त बाइबलले यो पनि कुरा भन्छ कि मृत्युसँग चाहिँ हामी डराउनै हुँदैन है। अनि विश्वासको कुरा हामीले हिब्रूमा विश्वासको नायकहरू भनेको छ नि, हिरोज अफ फेथ, विश्वासको नायकहरू सबैजनाले चाहिँ गोलियतलाई ढालेन है। बाइबलमा हामीले हेऱ्यौँ भने विभिन्न प्रकारले उनीहरूले मृत्युलाई स्वीकारेको छ। कतिजनालाई करौतीले चिरिए, कतिजनालाई भाला हानिए होइन। उनीहरूले सबैजनाले गोलियत मारेन नि, सबैजनाले ठुला ठुला काम मात्रै गरेनन्, तर एक्सप्रेसन अफ फेथ हगि कि उनीहरू विभिन्न प्रकारले मृत्यु सहँदा पनि उनीहरूको जीवनमा त्यो पुनरुत्थानको शक्ति चाहिँ यति साह्रो व्याप्त थियो है। हामीले कुरा गरिरहेको छौँ नि है, स्टिफेनको बारेमा कुरा गर्दा के भन्नुहुन्छ तपाईँ?
स्टेफनसको बारेमा हामीले कुरा गर्दै गर्दा जब तिनलाई ढुङ्गाले लोहोऱ्याइँदै थियो, जब तिनलाई ढुङ्गा हानिँदै थियो, एउटा बडो डरलाग्दो प्रकारको स्थिति त्यहाँनिर देखा परिराखेको थियो। मानिसहरू रिसाइराखेका, चिच्याइराखेका, झोकिराखेका, अनि ढुङ्गाले तिनलाई हिर्काइराखेका। अनि एउटा आम रूपमा, एउटा साधारण रूपमा हामीले हेर्दाखेरि चाहिँ एउटा साधारण मानिसको रूपमा हामीले हेऱ्यौँ भने सबैलाई डर लाग्ने कुरा हो त्यो। तर अचम्मको कुरो चाहिँ के छ भनेदेखि तिनलाई कहीँबाट पनि डर लागेको छैन। अनि बाइबलले के भन्छ भनेदेखि तिनले स्वर्गतिर तिनको आँखालाई उठाएर हेरे अनि तिनले स्वर्गलाई उग्रिराखेको कुरा त्यहाँनिर देखिएको छ। अनि त्यो चाहिँ एउटा अचम्मको कुरो चाहिँ के छ भनेदेखि तिनलाई मृत्युको भय थिएन। अनि परमेश्वरले चाहिँ हामीलाई वास्तवमा चाहिँ मृत्युको भयबाट त्यसरी नै छुटकारा दिइसक्नु भएको छ। अनि मृत्युलाई चाहिँ हामीले, मलाई थाहा छैन हामीलाई किन यति साह्रो बेसी मृत्युको डर लाग्छ। सायद हामी संसारमा जन्मेर संसारमा बढेर यति बेसी सांसारिक त्यो कुराहरू सँगसँगै त्यो बेसी सालेमाले भएर हाम्रो माइन्डमा विचारमा त्यो प्रकारको कुरो आएको हो कि है, कि चाहिँ अब हामीलाई हाम्रो माइन्डमा विचारमा एउटा गलत धारणा के पसेको होला भनेदेखि चाहिँ मर्नु चाहिँ मान्छेलाई पुरा साह्रो पर्छ भनेर हो कि है। तर वास्तवमा चाहिँ हामी परमेश्वरलाई पाएको छोराछोरीहरू चाहिँ मृत्युसित चाहिँ हामी डराउनु चाहिँ हुँदैन। किनकि मृत्यु चाहिँ मैले अघि नै भने त्यो चाहिँ एउटा स्थानान्तरणको कुरा मात्र, अनि एउटा बेटर प्लेसमा हामी यहाँदेखि जाँदैछौँ। यहाँ परमेश्वर हामीलाई एउटा केही समयको लागि एउटा टेम्पोररी हिसाबमा उहाँले हामीलाई ल्याउनु भएको हो, क्षणभरको लागि हाम्रो जे कुरो छ त्यो सिद्ध्याएपछि चाहिँ उहाँले हामीलाई लैजानु हुने कुरो। अनि त्यो सत्यतालाई चाहिँ यदि तपाईँ र मैले गहिरोसितले समात्यौँ भनेदेखि मलाई लाग्छ कि मृत्युको भय चाहिँ हामीमा हुनु हुँदैन। किनकि मैले अघि मात्रै दानियलको पुस्तक 3 अध्याय पढ्दै थिएँ, अनि त्यहाँनिर जब राजा नबुकदनेसरले एउटा ठुलो मूर्ति बनायो अनि सद्रक मेशक अबेदनगोलाई उसले त्यो मूर्तिलाई ढोग्नु भनेर भन्यो। अनि उनीहरूले बडो मजाको कुरा के गरेको रहेछ भनेदेखिलाई सबैले ढोग्यो, त्यो झ्याली झ्याम्टाहरू सबै बज्दाखेरि, तर उनीहरूले ढोगेनन्। अनि जब राजाले उनीहरूलाई गएर समाते, राजाको गार्डले समातेर ल्यायो, अनि किन चाहिँ तिमीहरू ढोग्दैनौ भनेर उनीहरूले भने कि तिमीहरू चाहिँ ढोगेन भनेदेखि चाहिँ त्यो मूर्तिलाई तिमीले ढोगेन भनेदेखि तिमीहरू मर्छौ भनेर भन्दाखेरि उनीहरूले बडो मिठो जवाब चाहिँ के दिएको छ भनेदेखि चाहिँ हामीले जुन परमेश्वरको सेवा गर्दैछौँ उहाँले हामीलाई तपाईँको हातबाट पनि बचाउन सक्नुहुन्छ। तर त्यसको मुनिपट्टि अर्को एउटा लाइन के रहेछ भने यदि बचाउनु भएन भने पनि हामी तपाईँले जुन चाहिँ बनाउनु भएको मूर्ति छ त्यो मूर्तिलाई चाहिँ हामी कहीँबाट पनि ढोग्दैनौँ। यदि बचाउनु भएन भने पनि त्यसमा बचाउनु चाहने र बचाउनु नचाहने, बचाउने र नबचाउने त्यो सम्पूर्ण क्रिया चाहिँ परमेश्वरको हातमा दिएको छ। त्यस कारणले गर्दाखेरि मृत्युको भयमा चाहिँ हामी हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अघि यूहन्ना 5:24 फेरि आउनु मन पर्यो। येशूलाई विश्वास गर्ने अनि येशूको आवाज सुन्ने मान्छे चाहिँ मृत्युदेखि जीवनमा सरिगएको हुन्छ भनेर पाउलले त्यो चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भएपछि हुने घटना भनेको होइन। तर जुन दिन हामी विश्वास गर्छौँ, जुन दिन येशूलाई प्रभु अनि मुक्तिदाता भनिकन विश्वास गर्छौँ, त्यसै दिन चाहिँ हामी के हुन्छौँ, मृत्युदेखि जीवनमा सरिगएका हुन्छौँ।
जीवनमा हुन्छ
भनेपछि मृत्युको भय चाहिँ किन चाहिँ व्याप्त भएर क्रिस्चियनहरूलाई सताइराखेको छ, सताइराखेको छ है। कोरोना भाइरसको कुरा आउँदा पनि क्रिस्चियनहरू डराइराखेको छ।
डराइराखेको
अनि यो डरले चाहिँ क्रिस्चियनहरूलाई यति साह्रो ग्रिप गरेको छ। बाइबलमा कहीँ पनि भनेको छैन कि क्रिस्चियन के अरे कोरोना भाइरस लागेर तिमीहरू मर्दैनौ भनेर भनेको छैन, होइन?
भनेको छैन।
Death can come in any form.
अस्ति मात्रै मैले एउटा फेसबुकमा एउटा के भनौँ भनेदेखिलाई एकजना कसैले त्यहाँनिर अपडेटहरू पठाइरहेको रहेछ, अनि यति मानिस मरे, यति मानिस मरे, यति यो प्रार्थना गरिदिनुहोस्, यतिजना मानिसहरू मरे भने। अनि एकजना सायद इसाई भाइ बहिनी कोही हुनसक्छ, उहाँले लेख्नु भएको रहेछ कि यीशु प्रभुमाथि विश्वास गर्नुहोस् अनि उहाँले तपाईँलाई कोरोना भाइरसबाट बचाउन सक्नुहुन्छ। अनि मुनिपट्टिबाट त्यो अर्को एउटा व्यक्तिले कमेन्ट गरेको रहेछ, यदि यीशु प्रभुले बचाउन सक्नुहुन्छ भनेदेखि चाहिँ अमेरिका एउटा इसाई नेसन हो, युके एउटा इसाई नेसन हो यो, अनि इटली हामीले हेऱ्यौँ भनेदेखि एउटा इसाई राष्ट्र हो। यो ठाउँहरूमा चाहिँ किन यति बेसी मान्छे मरेको, किन चाहिँ परमेश्वरले नबचाउनु भएको त भन्ने कुराहरू पनि रहेछ त्यहाँनिर। अनि तपाईँ के भन्नुहुन्छ यसको बारेमा?
म चाहिँ के भन्छु भने त्यो देशहरू प्रभु येशू ख्रीष्टले मान्छेलाई कोरोना भाइरसबाट चाहिँ बचाउन सक्नुहुन्छ, that is true.
यस
तर यदि उहाँले अघि हामीले त्यो सद्रक मेशक अबेदनगोको कुरा गऱ्यौँ, यदि उहाँले बचाउनु भएन भने पनि तपाईँ अनि मेरो विश्वास चाहिँ के कुरामा स्थिर बस्नुपर्ने हो?
भने पनि
प्रभु येशू ख्रीष्टको उद्धारमा स्थिर बस्नुपर्ने हो कि अघि कि चाहिँ त्यो घटना घट्दाखेरि, नकारात्मक घटना घट्दाखेरि उहाँ हाम्रो मन तितो भएर जान्छ। हामीले के अरे अयुबको जीवनमा पढ्छौँ नि, अयुबको जीवनमा जब एकपछि अर्को घटना, एकपछि अर्को नराम्रो घटनाको खबरहरू आउँदै गयो, अयुबको स्वास्नीले चाहिँ अयुबलाई के भनेको छ, तिम्रो परमेश्वरलाई सरापेर मर हौ बरु, अब तिमी नबाँच्नु, परमेश्वरले तिम्रो कुराहरू सुन्नुहुन्न। तर त्यसको ठिक उल्टा बाइबलले के भन्छ भने अयुब चाहिँ गएर के गर्यो, परमेश्वरलाई दण्डवत गरेर आराधना गर्यो भनेको छ। हामी क्रिस्चियनको हृदयको एउटा के भनौँ पोस्चर चाहिँ यो दिनहरूमा के हुनुपर्ने हो? हामी क्रिस्चियनले चाहिँ कसरी परमेश्वरको कुरा समात्नु पर्ने हो है? डरको कारणले गर्दा पो हामी के अरे अहिले बाइबलको भर्सहरू हामी पुरा पढ्दैछौँ कि डरले हामीलाई परमेश्वरको कुराहरूपट्टि खिच्दैछ कि न परमेश्वरको सत्यताले हामीलाई उहाँको तर्फ खिच्दैछ। त्यो चाहिँ ठुलो कुरा हो, मोटिभ अफ our heart भन्छ नि, होइन? कि यो लकडाउनको समयसम्म मात्रै परमेश्वरलाई आराधना गर्ने हो कि लकडाउनको समयमा मात्र बाइबल गिटार टिपेर गीत गाउने हो कि होइन, लकडाउनको समयभरि मात्रै बाइबल पढ्ने हो कि, तर what beyond that है?
सही कुरा एकदमै। किनकि यही प्रश्न गर्यो नि जब परमेश्वरले शैतानको अगाडिपट्टि के भन्नुभयो भनेदेखि तैँले मेरो दास अयुबलाई देखिस्, त्यो जस्तो मेरो भय मान्ने मेरो भक्ति गर्ने चाहिँ संसारमा कोही पनि छैन भन्दाखेरि शैतानले के भनेको छ भनेदेखि चाहिँ तपाईँले उसलाई सबैतिरबाट उसलाई तपाईँले बार लगाउनु भएको छ, सुरक्षा दिनुभएको छ, धन सम्पत्ति छ, एभ्रिथिङमा ब्लेसेड छ। त्यसले गर्दाखेरि चाहिँ किन चाहिँ उसले तपाईँको प्रशंसा गर्दैन त? तपाईँको त्यो सुरक्षाको पर्खाललाई हटाइदिनुहोस् त, त्यहाँदेखि चाहिँ तपाईँले देख्नुहुन्छ, तपाईँले गर्छ। अनि अयुबको हृदय त्यो उसको जुन चाहिँ त्यो मोटिभ छ, अघि यसले हामीले मोटिभको कुरा गर्दै थियौँ, त्यो मोटिभलाई चाहिँ शैतानले औल्यायो नि त।
अनि मेरो ख्यालमा यो मोटिभ भन्ने कुरा पनि हामीले एकदमै जान्नु, अनि हामी कुन चाहिँ मोटिभ लिएर परमेश्वरको आराधना गर्दैछौँ त्यो चाहिँ जान्नु मलाई लाग्छ एकदमै जरुरी छ। किनकि सबै कुरो जब परमेश्वरले राम्रो गर्नुहुन्छ हामीलाई मजा आउँछ नि, इसाई जीवनमा हेर्नु मजै आउँछ, किनकि प्रभुले प्रार्थना सुनिराख्नु भएको छ, हामीलाई बचाइराख्नु भएको छ, रोग बिमारी छैन सबै। तर जब जब समस्या आउँछ, किनकि प्रभु येशू ख्रीष्टले हामीलाई सबै कुरो सुविधा, आराम, सुरक्षा सबै कुरो हुन्छ भनेर भन्नु भएन नि त उहाँले पनि, होइन?
हजुर भन्नुभएन।
अनि एउटा इसाई जीवनमा तर हामीले त्यो कुरोलाई चाहिँ समात्नु पर्यो जुन कुरोमा चाहिँ बाइबल के भनेको छ भनेदेखि चाहिँ प्रभुलाई प्रेम गर्नेहरूको लागि चाहिँ सबै कुरो मिलेर भलाइ र असल हुन्छ। थाहा छैन कसरी असल हुन्छ, थाहा छैन कसरी भलाइ हुन्छ, तर पनि परमेश्वरको यो वचनलाई चाहिँ समात्नु चाहिँ मलाई लाग्छ कि सही कुरा हो यो समयहरूमा।
हजुर, अनि मलाई चाहिँ के लाग्छ भने त्यो मृत्युको कुराहरूसँग हामी यति साह्रो जोडिएका छौँ। इसाईहरू पनि क्षणिक कुरा होइन, लौकिक कुरासँग यति डरलाग्दो हामी गाँसिएका छौँ।
गाँसिएका छौँ, गाँसिएका छौँ,
पुस्ता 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 पुस्तादेखि हामी यति साह्रो गाँसिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो कुराबाट निस्किनु चाहिँ हामीलाई हामी के भन्छ त्यसलाई, अब हिन्दू दाजुभाइहरूले चाहिँ त्यो शब्द प्रयोग गर्छ नि, माया है। मायाले यति साह्रो हामीलाई के गर्नु, माया जालमा पऱ्यो भन्छ नि होइन।
जालमा
मायाको जालमा यति साह्रो हामी परेका छौँ कि त्यो कुराबाट हामी निस्किनै सकिराखेका छैनौँ।
सकेका छौँ।
अनि त्यसले गर्दा हामीलाई मृत्युको अगाडि पुग्नु हामीलाई डर लाग्छ।
सही कुरा।
मृत्युको अगाडि मृत्युको कुरा गर्दाखेरि हामीलाई एकदम साह्रो परेर आउँछ, किनभने हाम्रो थुप्रो ठाउँमा हाम्रो माया बसेको छ नि त।
यो संसारमा चाहिँ, संसारसँग चाहिँ हामी यति साह्रो बेसी इन्ट्याङ्गल भएको हुन्छौँ, यहाँको ठाउँदेखि लिएर जग्गादेखि लिएर यहाँको कुराहरूदेखि लिएर हामी हाम्रो हार्टलाई भनेर भनौँ, हाम्रो मनलाई हामीले के गरेका हुँदैनौँ भनेको चाहिँ माथिकोतिर चाहिँ हामीले खासमा चाहिँ लगाएकै हुँदैनौँ।
हजुर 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 हजुर।
अनि माथिकोतिर नलगाउँदाखेरि चाहिँ अनि त्यही कुरोमा हामी अल्मलेर अल्मलेर बसेको बसेकै बसेको बसेकै भएको जस्तो लाग्छ मलाई।
मलाई लाजरसको कुरा गर्नु मन पर्यो। लाजरसलाई प्रभु येशू ख्रीष्टले बौरी उठाउनु भयो नि त। तर त्यसपछि लाजरसको बारेमा घटना छैन कहीँ पनि, बाइबलमा चाहिँ छैन। तर अर्थोडक्स चर्चले चाहिँ लाजरसको बारेमा के कुरा गर्छ भने लाजरस चाहिँ त्यसपछि झन्डै 30 वर्ष बाँचे। उहाँको पुनरुत्थान भइसकेपछि लाजरस 30 वर्ष बाँचे। अनि लाजरसलाई चाहिँ किटियोन भन्ने ठाउँमा पावल अनि बर्नबास गइकन लाजरसलाई चाहिँ त्यस ठाउँको बिसप भनिकन अर्डेन गरे भनेर चाहिँ अब इसाई इतिहासकारहरूले, चर्चको इतिहासकारहरूले भन्छ कि। अनि 30 वर्षको उमेर, 30 वर्षको लाजरस यो संसारमा त्यसपछि बाँच्दाखेरि एक दिन पनि हाँसेन अरे, हगि यति साह्रो एक दिन पनि हाँसेन अरे, एकपल्ट मात्रै हाँस्यो अरे। त्यो चाहिँ उसको घरको माटोको एउटा भाँडा थियो अरे, अनि एकजना मान्छेले चोर्दै थियो अरे, हो, चोरेर लाँदै थियो अरे। अनि त्यति बेला मात्रै लाजरस मुसुक्क हाँसेर भने अरे, माटोले माटै चोर्दै रहेछ भनेर है। अनि हामी त्यहाँ के देख्छौँ भने लाजरसको नि सबै पुनरुत्थान भइसकेपछि नि उसको मन नै अर्को भएको थियो। ऊ चाहिँ यस्तो प्रकारले स्वर्गसँग जोडिएको थियो, संसारका कुराहरू उसलाई यति साह्रो खल्लो लाग्नु थाल्यो, खल्लो लाग्नु थाल्यो होइन।
जोडी
दोस्रो कोरिन्थी 5:17 पनि त्यही भन्छ नि, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ।
सृष्टि हुन्छ।
तपाईँ अनि म चाहिँ नयाँ सृष्टि। हामीले चाहिँ के सोच्छौँ भने त्यो बप्तिस्मा भएको दिन पो नयाँ सृष्टि भएको हो कि म, है, उहाँलाई ग्रहण गरेको दिन पो नयाँ सृष्टि भएको हो कि, त्यो त अब 18 वर्ष भयो नि, 15 वर्ष भयो, 20 वर्ष भयो। अब यो चाहिँ प्रेजेन्ट टेन्समा चलाएको छ नि, वर्तमान काल। अब हामीले अझै भन्नु भने प्रेजेन्ट कन्टिन्युस टेन्स के भन्छ नेपालीमा त्यसलाई, प्रेजेन्ट कन्टिन्युस टेन्स होइन, भइरहने वर्तमानको कुरा छ नि त। त्यसले गर्दा हामी चाहिँ नयाँ चाहिँ भइरहनु पर्ने हो नि त, भइरहनु पर्ने। अनि मृत्युको लेखी व्यवस्थाको लागि, संसारको लागि चाहिँ हामी मरेकाहरू हौँ नि होइन। त्यसले गर्दा संसारको माटोको कुराहरू, क्षणिक कुराहरूले चाहिँ तपाईँ अनि मलाई जति समातेको हुन्छ, अलौकिक कुराहरू पक्रिनु हामीलाई त्यति साह्रो पर्छ जस्तो लाग्यो हगि।
सही कुरा हो, सही कुरा हो,
अनि के अरे हामी देख्छौँ तपाईँ अनि म जबसम्म संसारका कुरामा अल्झी बस्छौँ हामीलाई परमेश्वरको कुराहरू समात्नु साह्रो पर्छ।
गाह्रो गर्छ।
हामीले बाइबलमा प्रभु येशू ख्रीष्टको जीवनमा पनि हामीले देख्यौँ भने धेरै मान्छेले प्रभु येशू ख्रीष्टलाई त्यस बेला त्यागे जब प्रभु येशू ख्रीष्टले संसारका कुरा छोड भन्नुभयो होइन, छोड भन्नुभयो। अनि त्यस बेला चाहिँ मान्छेलाई साह्रो पर्यो, रमाइलो हुन्जेलसम्म मान्छेलाई मजा लागिराखेको थियो, तर उनीहरूको संसारको सप्लाई जब बन्द भयो तब चाहिँ उनीहरूलाई एकदम परमेश्वरको कुराहरू विश्वास गर्नु, पत्याउनु अप्ठ्यारो भयो क्या।
है, हामी चर्चमा के गर्यौँ, प्रभुले 5000 मान्छेलाई दुईटा माछा र 5वटा रोटीबाट खुवाउनु भयो भनेर प्रचार गर्छौँ। अनि फेरि कन्फरेन्स सक्ने बित्तिकै है यत्रो गोरु ढालेर हामी खान्छौँ। हामीलाई त्यो वचनको त्यसको मतलबै छैन हामीलाई त्यो, किनभने हामीलाई त्यो वचन बोल्नु मात्रै थियो क्या हो, त्यो वचन चाहिँ हाम्रो लागि एउटा सुन्ने कथा मात्रै थियो। तर यो दिनमा त्यो कुराहरू वास्तविक हुँदै जाँदैछ। मैले बिहान पनि मेरो ससुरासँग त्यही कुरा गरिराखेको थिएँ। अब यस्तो समय आउँदैछ, खेतीबारीहरू बन्द भइसक्यो होइन। हामी यहाँ चेन्नईमा छौँ अनि चेन्नईमा हामीले धेरै धेरै मान्छेहरू आफ्नो देश आफ्नो गाउँ फर्केर गएको हामीले देख्यौँ। जुन व्यक्तिहरू खेतमा काम गर्थे, धानको गाउँको मिलमा काम गर्थे, उनीहरू फ्याक्ट्रीमा काम गर्थे, लोडिङ अनलोडिङ गर्थ्यो।
फ्याक्ट्रिजहरूमा काम गर्दै गरेको
त्यो चामल त घरमा एकैचोटि त घरमा त त्यो फ्याक्ट्रीबाट आउँदैन नि त, मान्छे खेतमा जानु पर्यो, काम गर्नु पर्यो। खेतमा काम गरेर मात्रै भएन, त्यो फसल काट्ने मान्छे चाहियो, ट्र्याक्टर कुदाउने मान्छेहरू चाहियो, त्यो धानलाई फेरि ल्याएर पिस्ने मान्छे चाहियो होइन मिलमा।
चाहियो। दोकानसम्म आइपुग्नु पनि थुप्रो त्यसको प्रक्रियाहरू हुँदै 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 जानु पर्यो नि त।
हजुर हजुर, अनि प्रोसेसहरू छ नि त, प्रोसेसहरूको साथमा हजारौँ प्रोसेस सकिएपछि मात्रै त्यो तपाईँको घरमा चामल भएर चाहिँ आइपुग्छ नि त।
यस,
तर यो प्रोसेसमा संलग्न मान्छेहरू नै छैन। अनि त्यसले गर्दा यो जुन भण्डार छ, जुन स्टक छ, यो स्टक अब केही दिनमा सकिन्छ होइन।
सकिन्छ,
यो स्टकहरू अब केही दिनमा सकिएपछि, जसरी अमेरिकामा टोयलेट पेपरको लागि मैले सुन्दै थिएँ, एउटा घरमा चाहिँ आमाले चाहिँ टोयलेट पेपर लुकाएर राखेको रहेछ, अब टोयलेट पेपर पाउँदैन भनेर।
पाउँदैन
तर जब छोराले चाल पायो कि आमाले त्यो टोयलेट पेपर चाहिँ घरमा लुकाएको रहेछ भनेर चाल पायो, छोरा यति साह्रो रिसायो अरे कि छोराले चाहिँ आमालाई सुट गरेर मार्यो।
एउटा टोयलेट पेपरको लागि
हजुर, टोयलेट पेपरको लागि सुट गरेर मार्यो भनेपछि त्यो मान्छे भोकै छ, अनि एक बोरा चामलको लागि चाहिँ कति डरलाग्दो मारामार हुन्छ होला होइन।
मारामार। सही गर्नु
अनि एजिकेल 7 अध्यायले साह्रो स्पष्टसित त्यो अगमबानी बोलेको छ, त्यस दिन मान्छेले आफ्नो सुन चाँदी पैसाहरू चाहिँ सडकको गल्लीहरूमा फ्याँकिदिन्छ हगि। अनि त्यस दिन चाहिँ उनीहरूले के भन्छ भने, यो सुन के गर्नु मलाई, यो चाँदी के गर्नु मलाई, यो कुरोले त मेरो जीवनमा मेरो खाँचो पुरा गर्नु सकेन।
हुँदैन, सक्दैन,
अनि संसारलाई चाहिँ बिस्तारै लगेर चाहिँ हामी त्यो ठाउँमा पुगेको देख्दैछौँ। मान्छेहरूको ब्याङ्कमा पैसा हुन्छ, घरमा सुन चाँदी भरिभर हुन्छ, तर खानेकुरा हुँदैन।
छैन।
आजदेखि झन्डै 15 वर्ष अगाडि परमेश्वरको दासलाई परमेश्वरले एक दिन एउटा भिजन देखाउनु भएको थियो, एउटा दर्शन देखाउनु भएको थियो। अनि उहाँ चाहिँ एउटा फास्ट फुडमा उभिनु भएको थियो अरे, उहाँ बाहिरको अनि के अरे फास्ट फुडमा उभिनु भएको थियो। अनि त्यो चाहिँ एउटा म्याकडोनल्ड्सहरू जस्तो है फास्ट फुड। अनि उहाँ चाहिँ लाइनमा उभिनु भएको थियो अरे, मान्छे चाहिँ आउँदै त्यहाँदेखि त्यहाँ काउन्टरमा जाँदै फेरि सट्टै केही नलिकन जान्थ्यो अरे, फेरि आउँदै काउन्टरमा जाँदै केही नलिकन जान्थ्यो। अनि त्यसपछि उहाँको टर्न आयो अरे। अनि उहाँ चाहिँ छक्कै पर्नुभएछ, मान्छेहरू किन चाहिँ केही पनि लिँदैन, आउँछ फेरि त्यहाँ काउन्टरमा बात मार्छ जान्छ, आउँछ काउन्टरमा बात मार्छ जान्छ। अनि उहाँले चाहिँ जब त्यहाँ पुगेर त्यहाँ सोध्यो कि मलाई पनि एउटा ह्यामबर्गर चाहियो भनेर काउन्टरमा। अनि ह्यामबर्गरको मान्छेले, त्यो बेच्ने मान्छेले भनेर ठिकै छ तँलाई ह्यामबर्गर, तर $80 भनेर क्या, एउटा ह्यामबर्गरको दाम चाहिँ $80, अर्थात् 8 7 कति अहिले हामी 5700 रुपियाँ, हजुर अहिलेको 5700 रुपियाँ चाहिँ एउटा ह्यामबर्गरको दाम होइन।
अहिलेको मूल्यमा
अनि सबैजना चाहिँ किन्नै नसक्ने अवस्थामा पुगिन्छ अरे।
नसक्ने अवस्था,
यस्तो डरलाग्दो घनाघोर अनिकाल चाहिँ संसारमा आउँदैछ। अनि this is not good news, राम्रो खबर होइन नि त।
राम्रो खबर त होइन,
तर परमेश्वरलाई विश्वास गर्ने निम्ति भएको आत्मा छैन।
छैन।
त्यसले गर्दा हाम्रो कुरा, हाम्रो जीवन चाहिँ भौतिक कुराहरूभन्दा बेसी अब आत्माका कुराहरूमा स्वर्गले सप्लाई गर्नुपर्छ। म चाहिँ यही कुरा यो दिनमा भनिराखेको छु है। एलियालाई कागले चाहिँ रोटी र मासु ल्याइदियो, हाम्रो लागि त्यो कथा थियो नि। त्यो कथा के तपाईँलाई कस्तो लाग्छ, वास्तविक बनिन्छ होला जस्तो लाग्छ फेरि?
अबको दिनहरूमा अब यो कुराहरू चाहिँ वास्तविक बनिनुपर्ने स्थितिमा हामी आइपुगेको छौँ जस्तो लाग्छ मलाई। किनकि अहिलेसम्म चाहिँ हामीले पढ्दै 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 आयौँ, तर अब जुन प्रकारले संसार जतातिर गइराखेको छ, अहिलेको यो जुन प्रकारको स्थिति हामी देखिराखेका छौँ, अनि यसको आउनेवाला दिनहरूमा अब एउटा अन्दाज हामी लगाउन सक्छौँ कि के हुन्छ भनेर भनिकन। अनि त्यो दिनहरूमा त्यस्तो खालको अवस्थामा चाहिँ परमेश्वरलाई भरोसा गर्नुदेखि बाहेक चाहिँ हाम्रोमा अरू केही पनि उपाय रहँदैन। अनि बडो अचम्मको कुरा चाहिँ के छ भनेदेखि मैले एलियाको त्यो घटनाहरू पढिराखेको थिएँ। तिनलाई रोटी दियो, तिनलाई पानी दियो, अनि बाइबलले चाहिँ के भनेको रहेछ भनेदेखि चाहिँ त्यो रोटी अनि त्यो पानी पिए पछाडि, त्यो रोटी एउटा रोटी खाए पछाडि चाहिँ तिनी झन्डै झन्डै सायद 40 दिनको बाटो तिनी हिँडेर होरेब पर्वतमा पुगे भनेर भनेको। अनि मैले सम्झिँदै थिएँ रोटी अनि त्यो एउटा रोटी अनि त्यति पानीको बलले 40 दिन हिँड्नु भनेर भनेको यो पनि परमेश्वरको अलौकिक शक्तिकै कुरा हो। यो चाहिँ एउटा आम रूपमा, एउटा साधारण रूपमा हामीले गर्नु सक्ने कुरा हो जस्तो मलाई लागेन। किनकि मलाई चाहिँ लाग्छ कि परमेश्वरले हामीलाई चाहिँ अब बाइबल चाहिँ अहिलेसम्म हामीले एउटा धर्म पुस्तकको रूपमा पटक पढ्यौँ, उहिले यस्तो घटना भएको थियो भनेर हामीले पढ्यो भने कि अब चाहिँ यो चाहिँ रियालिटीमा हामीले यस्तो चाहिँ वास्तविक रूपमा हाम्रो पनि जीवनमा तपाईँले यो काम गर्नुपर्छ भनेर त्यो विश्वासको साथमा बाइबललाई समात्ने दिन आएको हो भनेर म चाहिँ भन्छु।
अनि मलाई लाग्छ त्यो कुरा हुनुको निम्ति चाहिँ हामीले संसारसँगको हाम्रो लगाव, संसारसँग गाँसिएको साङ्लाहरू चाहिँ बिस्तारै तोड्दै जानुपर्छ जस्तो लाग्यो।
पक्कै पक्कै
अनि चाहिँ स्वर्गका कुराहरूसँग हामी जोडिन्छौँ, होइन?
सही।
प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुभयो, जहाँ तिम्रो धन छ त्यहीँ नै तिम्रो हृदय हुन्छ, है। अनि हाम्रो धन चाहिँ आज यदि स्वर्गका कुराहरूमा छ भने त्यहाँसँग स्वर्गसँग चाहिँ हामी जोडिनुपर्छ जस्तो लाग्छ। यदि स्वर्गसँग हामी जोडिनु सकेनौँ भने चाहिँ यो दिनमा चाहिँ हाम्रो लागि एकदमै कठिन दिनहरू छ, है।
कठिन समयहरू छ,
प्रभु येशू ख्रीष्टले भन्नुभयो, कुनै मान्छेले दुईटा नौकामा खुट्टा राखेर त्यो अगाडि बढ्नु सक्दैन, कुनै मान्छेले दुईटा मालिकको सेवा पनि गर्नु सक्दैन।
दुईटा मालिकको सेवा गर्न पनि सक्दैन,
अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो दिनमा रोज्नुपर्छ। यो लकडाउनको समयमा मलाई लाग्छ हरेक क्रिस्चियनले आफ्नो जीवनमा यो रोजाइलाई लिइराखेको छ कि हामी चाहिँ परमेश्वरको सेवा गर्ने कि संसारको सेवा गर्ने। राज्यको कुरा हामी कम्ता गर्दैनौँ यो दिनहरूमा, हामीले राज्यको कुरा, राज्यको कुरा, राज्यको कुरा गर्छौँ। अनि प्रभु येशू ख्रीष्टले पनि राज्यमा जन्मिनु भनेको छ, होइन? स्वर्गको राज्यमा जबसम्म तिमीहरू आत्मामा जन्मिँदैनौ, पवित्र आत्मामा जबसम्म तिमीहरू जन्मिँदैन, स्वर्गको राज्य देख्न सक्दैनौ भनेर प्रभु येशू ख्रीष्टले निकोदेमसलाई स्पष्ट भनिदिनु भयो।
सक्दैन।
अर्थात् स्वर्गको राज्यको कुराहरू अनुभव गर्नको निम्ति चाहिँ हामी नयाँ गरी जन्मिनुपर्छ, होइन? अनि नयाँ गरी जन्मिनु भनेको चाहिँ त्यो पुरानो कुराको सबै त्यागेर चाहिँ नयाँ कुरासँग हामी जोडिनु हो नि त, होइन?
सही कुरा हो।
जस्तो हामी जब एउटा नानी जब जन्मिन्छ, एउटा जब बच्चा जन्मिन्छ, त्यो बच्चा जन्मिँदा चाहिँ 9 महिनासम्म चाहिँ आमाको गर्भमा त्यो बच्चालाई खुवाउने पियाउने चाहिँ उसको के भन्छ, प्लेसेन्टा भन्छ नि अङ्ग्रेजीमा, नेपालीमा के भन्छ?
नेपालीमा नानीको साथी भनेर भन्छ होला मेरो ख्यालमा,
हजुर, नेपालीमा नानीको साथी भन्छ। त्यो नानी त्यो आमाको गर्भमा आएको दिनदेखि त्यो साथीले चाहिँ के गर्छ, उसलाई खुवाउने पियाउने, इभन अक्सिजनदेखि लिएर उसको फुड आइटम्सहरू त्यो नानीलाई सप्लाई गर्छ।
सबै सबै गर्छ।
तर जसै त्यो नानी यो पृथ्वीमा जन्मिन्छ, आमाको गर्भबाट सटै निस्किने बित्तिकै डक्टरले सबैभन्दा पहिला के काटिदिन्छ?
त्यो नाललाई काटिदिन्छ,
त्यो नाललाई काटिदिन्छ नि। त्यसको मतलब के भने आजदेखि यो नानी चाहिँ यो साथीको भर पर्नु पर्दैन।
पर्दैन,
हामी जब येशू ख्रीष्टमा जन्मिन्छौँ, यो राज्यमा जन्मिन्छौँ भने संसारको सोर्सहरूले चाहिँ हाम्रो खाँचो पुरा गर्नु हुँदैन, होइन?
हुँदैन, हुँदैन,
हामी संसारको कुराहरू चाहिँ हामी काटिन्छौँ। संसारको साथी जुन प्रकारले हामीले संसारले हाम्रो खाँचो पुरा गर्थ्यो, अब चाहिँ स्वर्गको राज्यले हाम्रो खाँचो पुरा गर्ने दिनहरू आएको छ। जतिजनाले उहाँलाई विश्वास गर्छ, जतिजनाले उहाँलाई पर्खिन्छ, 9 महिनासम्म हो, ठिकै हो, त्यो साथीले त्यो नानीलाई खुवाएको थियो, पालेको थियो, अक्सिजन सप्लाई गरेको थियो। एक्ज्याक्टली त्यसरी नै स्वर्गको राज्यमा हामी जन्मिन्छौँ। हामीलाई पनि जबसम्म यीशुलाई हामीले चिनेनौँ, जबसम्म पुनरुत्थानको जीवन हामीले अनुभव गरेनौँ, हाम्रो जीवन पनि त्यस्तै थियो, होइन? प्रभु येशू ख्रीष्टले पनि त्यही भन्नुभयो नि, आज के खाउँ भोलि के खाउँ त्यसको चिन्ता नगर, आज के लाउँ भोलि के लाउँ त्यसको चिन्ता नगर।
नगर।
प्रभु येशू आकाशका चराचुरुङ्गी हेर त, प्रभु येशू ख्रीष्टले खास गरी उहाँको राज्यको सिद्धान्तलाई सिकाउँदै हुनुहुन्थ्यो। आकाशको चराचुरुङ्गी हेरेर तिनीहरू न त रोप्छन्, न त बिउ रोप्छन्, न त बाली नै काट्छ, तर तिनीहरूमध्ये एउटै पनि कुनै पनि रात भोकै सुत्दैन। बगैँचाका लिली फुललाई हेर त, होइन? अनि यो कुराहरू गर्दै जाँदाखेरि हामी त्यही कुरा हेर्छौँ कि परमेश्वरले चाहिँ एउटा यस्तो पुस्ता खडा गर्दै हुनुहुन्छ, जुन पुस्ता चाहिँ रेजरेक्सनको कुरा गर्ने मात्र होइन, पुनरुत्थानको कुरा गर्ने मात्र होइन, तर पुनरुत्थानको शक्तिमा जिउनको निम्ति यो पुस्तालाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ। कि तपाईँ के भन्नुहुन्छ?
एकदमै सही कुरा हो, एकदमै सही कुरा मलाई लाग्छ। किनकि यो जुन घटनाहरू यो दिनहरूमा घटिराखेका छन्, जुन चाहिँ यस पेन्डेमिकको कुरा आइराखेको छ, यस कोरोना भाइरसको कुराको कारणले गर्दाखेरि जुन प्रकारले समुचा विश्व हल्लिराखेको छ अनि लकडाउन पछाडि लकडाउन बढ्दै बढ्दै गइराखेको छ, अनि हामीलाई थाहा पनि छैन कि अब अब कस्तो हुन्छ भविष्य भन्ने कुरो हामी सबै अल्मलिराखेका छौँ अहिले, राज्य राज्य राष्ट्र राष्ट्र जम्मै नै। अनि सबैभन्दा नम्बर 1 अहिले राष्ट्रको कुरा त्यही भइराखेको छ कि अब फर्दर के गर्ने, कसो गर्ने भनिकन। मलाई चाहिँ के लाग्छ भनेदेखि हामी परमेश्वरको छोराछोरीहरूले चाहिँ अब यो समय चाहिँ आफ्नो जीवनलाई, आफ्नो विश्वासलाई निहाल्ने, हेर्ने परमेश्वरले एउटा हामीलाई मौका दिँदै हुनुहुन्छ। किनकि बाइबलले चाहिँ हामीलाई सबै कुरोको प्रोभिजन गरिदिएको छ, सबै कुरोको प्रावधान छ। मलाई जब म बाइबलको कुराहरूलाई हेर्छु, प्रभु येशू ख्रीष्टको बलिदानको कुराहरूलाई हेर्छु, उहाँले हामीले गर्नु नसक्ने कुरो चाहिँ हामीलाई कहिले पनि गर्न लगाउनु भएको छैन। सबै कुरो उहाँले उहाँको मृत्युद्वारा मानिस भएर उहाँ जन्मिनु भएकोद्वारा चाहिँ उहाँले सबै कुरो हामीलाई सम्भव गरिदिनु भएको छ। अनि मलाई लाग्छ कि यो कुराहरूबाट पनि परमेश्वरले हामी उहाँलाई प्रेम गर्ने उहाँका छोराछोरीको जीवनमा एउटा असल कुरो उहाँले हामीलाई खोज्नका लागि हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। अनि यस बेला चाहिँ हामी अतालिएर तर्सिएर होइन, तर अब चाहिँ संसारसितको जुन चाहिँ त्यो एउटा हाम्रो एउटा त्यसको त्यो एउटा फ्रेमवर्कभित्र हामीले बसेर जुन प्रकारले काम गरिराखेका थियौँ, त्यो विचार, त्यो सोचाइबाट चाहिँ हामी अब अलग भएर चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ मेरो जीवनमा अनि मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ जब हामी समात्न र खोज्न सुरु गर्छौँ, मलाई लाग्छ कि परमेश्वरले यस भन्नुभएको यस पुनरुत्थानको यो जीवनमा चाहिँ हामी बिस्तारै पस्न सुरु गर्छौँ।
तर कतिजनाले भन्छ नि फेरि, अन्त म त तयार छु नि त, तर मेरो त फल्नाको माया लाग्छ, ढिस्काको माया लाग्छ, यो बाँचेकै छैन, त्यो बाँचेकै छैन भनेर हामी त्यो एउटा के भनौँ, अब क्रिस्चियनहरूले बनाउने राम्रो बहना छ क्या है। अनि त्यो बहनाको आधारमा चाहिँ हामी संसारसँग मायामा यति साह्रो जोडिन्छौँ, त्यो माया जालमा यति साह्रो फस्छौँ है। अनि त्यो कुराहरू हेर्दै जाँदा चाहिँ त्यो कुराहरूको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो मायामा बसिरहनु स्वाभाविक हो कि?
मायामा बसिरहन स्वाभाविक होइन, किनकि परमेश्वरलाई चिनेको मान्छेको विचारधारा भिन्दै हुनुपर्छ, उसले सोच्ने कुराहरू भिन्दै हुनुपर्छ। किनभने नयाँ जीवन, हामीले अघि भन्यौँ एउटा नयाँ जीवन, नयाँ जीवन भन्ने कुराले चाहिँ एउटा सम्पूर्ण रूपले हाम्रो विचारदेखि लिएर एभ्रिथिङ, हाम्रो थटदेखि लिएर हामीले सोच्ने हाम्रो स्टाइलदेखि लिएर सबै कुरो चाहिँ नयाँ हुनुपर्छ। अनि ठिकै हो, हामी संसारमा छौँ, अभियसली हामीलाई आफन्तको माया लाग्छ कि अविश्वासी छ, यो छ, त्यो छ, त्यो थुप्रो कुराहरू छ। त्यो कुराहरू हुँदाहुँदै पनि म चाहिँ के भन्छु भनेर भनेदेखि मलाई बाइबलमा भजन सङ्ग्रहको त्यो पद अहिले याद आउँदैछ, जहाँनिर चाहिँ के भनेको छ भने तँ आफै चाहिँ परमप्रभुमा मग्न हो अनि उहाँले तेरो मनोरथलाई पुरा गर्नुहुन्छ। मलाई परमेश्वर दिनुभएको जिम्मेवारी र मेरो बुलाहट चाहिँ के भने छ, मेरो परमेश्वरलाई नपाएको आफन्तहरू छ, उनीहरूको माया लाग्छ, मायाबाट निस्किनु भनेको मतलब उनीहरूलाई कम्प्लिटली छोडछाड गरेर एकदमै उनीहरूसित टाढै फर्काएर हिँड्नु भनेको होइन। तर मलाई प्रभुले जे कुरोको लागि बोलाहट दिँदै हुनुहुन्छ त्यो कुरोलाई चाहिँ समात्नु, म आफै चाहिँ उहाँमा मस्त हुनु अनि रमाउनु, अनि आफै त आफै चाहिँ परमप्रभुमा मग्न भइस् भने उहाँले तेरो मनोरथलाई पुरा गरिदिनुहुन्छ भनेर भनेको छ। अनि मलाई लाग्छ कि हाम्रो प्रभु त्यति साह्रो निष्ठुर हुनुहुन्न कि हाम्रो मनको प्रार्थना उहाँले सुन्नु, उहाँले अभियसली हाम्रो मनको प्रार्थना सुन्नुहुन्छ, तर मेरो जिम्मेवारी, मेरो बुलाहटको कुरा उहाँले मलाई भन्दै गर्नुभएको कुरालाई चाहिँ मैले समात्नु चाहिँ सक्नुपर्छ।
तर मलाई के लाग्छ अब यो कुरामा गर्दै जाँदाखेरि, तर प्रभुले तपाईँलाई यदि चुनाव गर्ने ठाउँमा तपाईँ आउनुभयो भने तपाईँ के कुरालाई चुन्नुहुन्छ?
चुनाव गर्नुपर्ने ठाउँमा आइपुग्दाखेरि म प्रभुले भन्नुभएको कुरालाई चाहिँ मैले चुनाव गर्नै पर्छ। किन चुनाव गर्नुपर्छ भनेर भनेदेखि एउटा समय आउँछ जब प्रभुको अगाडि म उभिनुपर्छ। अनि मैले उभिँदाखेरि म मात्रै होइन, हामी हरेक नै उभिनुपर्छ। हामी एक एकजना, बाइबलले भनेको छ, एक एकजना परमेश्वरको सिंहासनको, न्यायको सिंहासनको अगाडिपट्टि उभिनुपर्छ। अनि त्यति बेला उभिँदाखेरि मैले फलानाले गर्दा, डेस्काले गर्दा, मेरो दाजुले गर्दा, भाइले गर्दा, बहिनीले गर्दा भनेर मैले त्यो बहना बनाउनु पाउँदिनँ प्रभुको अगाडि। अनि किनकि परमेश्वरको अगाडिपट्टि जाँदाखेरि हामीले बुझाउनु पर्ने हर हिसाब चाहिँ व्यक्तिगत नै हो।
हजुर
अनि त्यसको लागि चाहिँ मैले अब सही रूपमा चुन्नुपर्छ,
हजुर। अनि मलाई लाग्छ कि अहिलेसम्म क्रिस्चियनहरूले खास गरी चाहिँ सुसमाचार नसुनाएको चाहिँ त्यो चाहिँ सुसमाचार सुनाउनु पर्छ भन्ने चाहिँ बहना गरेको जस्तो लाग्छ। किनभने यत्रो समयसम्म हामी के गरिबसेका छौँ होइन? हरेक दिन उहाँसँग भेट हुन्छ, हरेक दिन उहाँहरूसँग हाम्रो झम्का भेट हुन्छ। भोलिको दिन उहाँहरूलाई कोरोना भाइरस लागेर उहाँहरूको मृत्यु भयो भने तपाईँ अनि म परमेश्वरको अगाडि के जवाब दिने? अनि त्यसले गर्दा त्यो चाहिँ एउटा बहना जस्तो मात्रै लाग्छ। तर परमेश्वरमा रहेको व्यक्तिले चाहिँ सुसमाचार सुनाउँछ नै, सुनाउनै पर्छ, उनीहरूलाई भन्नै पर्छ कि प्रभु येशू ख्रीष्टले मात्र निको पार्नुहुन्छ, प्रभु येशू ख्रीष्टमा मात्र पाप क्षमा छ, हामीले भन्नै पर्छ, चाहे उनीहरूले सुनोस् कि नसुनोस्।
सुनाउनै पर्छ।
अनि परमेश्वरको गड is love भन्छौँ नि हामी, गड is love, परमेश्वरको प्रेम भित्रको एउटा के भन्नु, धेरैपल्ट हामीलाई परमेश्वरको त्यो कुराहरू सुन्दै जाँदा हामीलाई परमेश्वर निष्ठुरी जस्तो देखा पर्नुहुन्छ क्या। जस्तो हामीले बाइबलमा प्रभु येशू ख्रीष्टले एकजना मान्छेलाई उहाँको चेला हुन चाहनेलाई के भन्नु भने, तेरो के अरे बाउको लासलाई आफैलाई गाड्नु देऊ, मुर्दालाई आफैलाई गाड्नु देऊ,
मुर्दालाई मुर्दा आफै मुर्दा गर्न देऊ,
अनि तिमी चाहिँ मेरो पछि लाग। कति कडा नि, अब यो बोल्नै नजान्ने मान्छे भनेको जस्तो नि होइन, कस्तो त्यो फिलिङ्स नभएको मान्छे हगि। अनि प्रभु येशू ख्रीष्ट धेरैपल्ट बाइबलमा एकदम कठोर देखा पर्नु भएको छ क्या। एक दिन मत्ती 12:46 अनि 47मा उहाँको आमाहरू भाइहरू उहाँलाई भेट्नु आए।
भेट्नको लागि
अनि चेलाहरूले गएर भने तपाईँको आमा भाइहरू तपाईँलाई भेट्नु आइराखेको छ, पर्खिराखेको छ।
तपाईँलाई भेट्न आएको छ।
प्रभु येशूले के भने, मेरो आमा को हो, मेरो भाइहरू को हो है? भेरी क्रुअल होइन, एकदमै के अरे निष्ठुर देखिने।
निष्ठुरदेखि नै
अनि प्रभु येशू ख्रीष्ट के भने आफ्नो आमा बाबु छोराछोरीलाई मभन्दा बेसी माया गर्ने चाहिँ मेरो राज्यको योग्य हुँदै हुँदैन।
योग्य हुँदैन, हुँदैन।
त्यसले गर्दा मलाई लाग्छ यो माया जालबाट निस्किनुको लागि चाहिँ इभन यो सोल टाइजहरू भन्छौँ नि हामी, यो मायाको एकदमै मिस्टिरियस एउटा विचक्राफ्ट खालके त्यो एउटा सम्बन्ध छ, त्यो सम्बन्धबाट पनि हामी निस्किनुपर्छ जस्तो लाग्यो। हाइएस्ट प्रायोरिटी चाहिँ हाम्रो चाहिँ परमेश्वर हुनुहुन्छ।
यस,
हाम्रो जीवनको सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरले ओगट्नुहुन्छ है।
परमेश्वर
कतिजनाले के भन्छ भने मेरो नानीको कारणले गर्दा म सङ्गति आउनु पाइनँ है, वा कसको कारणले गर्दा है, घरमा हेर्ने मान्छे थिएन अनि सङ्गति आउनु पाइनँ। तर परमेश्वरले के भन्नुहुन्छ, जसले चाहिँ आफ्नो नानीलाई इभन आफ्नो बालबच्चालाई मभन्दा ठुलो सम्झिन्छ, जसको लागि चाहिँ बालबच्चा नै मूर्ति भएको छ, त्यो चाहिँ मेरो राज्यको के हुन सक्दैन, मेरो राज्यको भागीदार हुनु सक्दैन।
सक्दैन।
अनि यो रेजरेक्सन मा पस्नु हो भने, यो पुनरुत्थानको जीवन हामी पस्नु हो भने पुरानो कुराबाट हामी निस्किएका छौँ कि होइन? पुरानो कुराबाट निस्किएर हामी नयाँ कुराहरूभित्र पस्दै गइराखेका छौँ।
यस,
अनि तपाईँले के अरे पुरानो करारमा पनि हामी त्यही कुराहरू देख्छौँ। परमेश्वरले लुतको स्वास्नीलाई के भन्नुभएको थियो भने पछाडि फर्केर नहेर्नु है।
फर्केर नहेर्नु।
अनि परमेश्वरका दूतहरूले लुत अनि उसको स्वास्नीलाई तानेर लाँदैछ, त्यो सहरमा आगो खस्दैछ होइन। अनि त्यो सहरको बारेमा हामीले हेऱ्यौँ भने it's present एउटा अहिलेको संसारको परिस्थिति हो नि त। हाम्रो लभड वान्सहरू छ, हाम्रो प्रियहरू छ। अनि लुतको पनि स्वास्नीको प्रियहरू थिए नि त्यो सहरभित्र, थिएन र?
थियो
लुतले वर्षौँ वर्षसम्म उसले बनाएको साथीहरू थियो, मित्रहरू थियो हगि।
साथीहरूले
अनि त्यो मित्रहरूले जसलाई चाहिँ लुतले माया गर्थे, उसको स्वास्नीको आफन्त थियो, स्वास्नीको त गाउँै ती थियो होइन। अनि लुतले त्यहीँ गएर चाहिँ बिहे गरेको। त्यसले गर्दा हामी के देख्छौँ भने ती व्यक्तिहरूसँग माया गाँसिएको थियो नि। तर स्वर्गदूतले जब भने नि तिमीले पछाडि फर्केर नहेर्नु, प्रभु येशू ख्रीष्टले भन्ने पनि भन्नुभयो, जुन मान्छेले चाहिँ आफ्नो हात चाहिँ हलोमा राखेर पछाडि फर्केर हेर्छ त्यो मान्छे चाहिँ स्वर्गको राज्यको हकदार हुँदैन।
नहेर्नु, हकदार हुँदैन, हुँदैन।
नोआको पालामा हामीले हेऱ्यौँ भने नोआलाई परमेश्वरले भन्नुभयो तैँले जहाज बना। जहाज बनाइसकेपछि नोआले जब सबै पशु प्राणीहरूसहित नोआ अनि उसको परिवार जब जहाजभित्र पसे, परमेश्वरले नै ढोका बन्द गरिदिनु भयो भनेको छ नि होइन। बाहिरपट्टि नोआको आफन्त इष्टमित्र थिएन र? थियो नि।
अभियसली थियो,
नोआले माया गर्ने मान्छेहरू थिएन र? तर एउटा यस्तो समय आइपुग्दो रहेछ जुन समयमा चाहिँ तपाईँ अनि मैले चुनाव गर्नुपर्दो रहेछ है। परमेश्वरले चुनाव गर्नु लाउनु हुँदो रहेछ हामीलाई।
लाउनुहुन्छ,
लुतको बुढीलाई पनि परमेश्वरले चुनाव गर्न लाउनु भयो, तँलाई म तानेर लान्छु, किनभने यो सहर चाहिँ अब बनिन नसक्ने अवस्थामा आइपुगेको छ है। न्यु एज थ्योरीहरू भन्छ नि, न्यु एज थिङ्कर्सहरूले चाहिँ के भन्छ भने होइन यही संसार चाहिँ फेरि बनिन्छ, अब राम्रो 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 हुँदै जान्छ भनेर चाहिँ उनीहरूले भन्छ। तर बाइबलले हामीलाई कहिले पनि त्यस्तो भनेको छैन, राम्रो राम्रो हुन्छ भनेर भनेको छैन। बाइबलले त्यो पनि घोर अन्धकारले पृथ्वीलाई ढाक्नेछ होइन, तिमीहरूले लडाइँको हल्लाहरू सुन्नेछौ, त्यो लडाइँ भएको सुन्नेछौ। प्रभु येशू ख्रीष्टले उहाँको आगमनको अगाडि है तिमीहरू त माथि टेरेसमा भएकोहरू तल पनि नझर्नु भन्नुभएको छ। अनि त्यस दिन दुध चुसाउने बालक जसको छ तिनीहरूलाई हाय भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अर्थात् प्रभु येशू ख्रीष्टले फेरि मण्डलीको कुरा गर्दै हुनुहुन्छ। दुध चुसाउने बालक भनेको चाहिँ आमाले दुध चुसाउँछ नि त, होइन? त्यो मण्डलीहरूको निम्ति हाय जसको विश्वासीहरू चाहिँ यो दिनमा दुध चुस्दै बसिराखेको छ, कडा कुराहरू खाने योग्यको भइसकेको छैन, कडा वचनहरू सुन्नु मान्दैन है।
छैन,
परमेश्वरको कडा कुराहरू सुने कि यस्तो प्रचार नगर्नु नि हो है, अब यस्तो डरलाग्दो समयमा डरलाग्दो कुरा प्रचार गरेर मुटै हल्लियो भन्ने मान्छेहरू छ। कडा कुरा खानु नसक्ने मान्छेहरूले यो दिनमा चाहिँ नि त्यो मण्डलीहरूलाई चाहिँ साह्रो परिराखेको छ, जुन मण्डलीले चाहिँ अहिलेसम्म एकदम दुध जस्तो गस्पल, दुध जस्तो सुसमाचार मात्रै खाँदै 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 आएको छ। त्यो मण्डलीहरू चाहिँ अब यो रेजरेक्सनको पावरभित्र, यो रेजरेक्सनको शक्तिभित्र सायद जिउनु सक्दैन जस्तो लाग्यो, होइन? अनि येशूको दुलही चाहिँ यो दिनहरूमा के गर्छ भने येशूको दुलही चाहिँ अब यस्तो प्रकारले तयार हुनु पर्यो, दुलहा आउँदै हुनुहुन्छ कि there is a time of hiding. म जहिले पनि भन्छु, जब दुलहा आउने बेला हुन्छ, दुलही तयार हुनुको निम्ति कमराभित्र बस्छ, उसले आफ्नो कोठा बन्द गर्छ, ऊ संसारको अगाडि उसले प्रदर्शन गर्दैन, ऊ लुक्न थाल्छ। अनि यो लकडाउनको पिरियड मलाई लाग्छ कि येशू प्रभुको दुलही चाहिँ लुक्ने समय हो। येशू प्रभुको दुलही चाहिँ लुकेर आफूलाई सजाउने कुरा हो। प्रभुले भन्नुभएको छ तिमीहरूको गरगहना छैन, मसँग किन भन्नुभएको छ। दुलहीले चाहिँ येशूको हातबाट गरगहना किन्ने दिनहरू हो यो। लौकिक कुराहरूसँग अलौकिक कुरा साट्ने दिनहरू हो यो, होइन?
आमेन, आमेन।
नेचुरल कुराहरूसँग सुपर नेचुरल कुराहरू साट्ने दिनहरू हो। सुन्दाखेरि साह्रो पर्छ होला, तर this is the only way we will survive. अब आउने दिनहरूमा सर्भाइभ गर्ने मोटिभेसनल टकहरूले हामी सर्भाइभ हुँदैन। कि चाहिँ हामी कालो छौँ कि हामी सेतो छौँ, कि चाहिँ हामी येशूको निम्ति हामी जिउँछौँ कि चाहिँ हामी संसारको निम्ति जिउँछौँ, होइन? बिचको भएर हामीलाई जिउनु अब चाहिँ साह्रो पर्दै जान्छ। संसारले त्यही भनेको छ कि अब समय यस्तो आउँदैछ कि तिमीहरूलाई यति डरलाग्दो सतावटहरू तिमीहरूलाई दिन्छ। अनि क्रिस्चियनहरू फर्स्ट भिक्टिम हुन्छ जस्तो लाग्दैछ। फर्स्ट भिक्टिम बिल गेट्सले के कुरा, उसले बिल गेट्सले के गर्दैछ भने अब चाहिँ डिजिटल भ्याक्सिनेसन ID 2020 भनेर उनीहरूले एउटा प्रोजेक्ट सुरु गरेको छ। अनि यो डिजिटल भ्याक्सिनेसनको कुरा उनीहरूले के गर्दैछ भने मान्छेहरूको शरीरमा अब यो खोपहरू अब यो कोरोना भाइरसको बेलामा निस्किन्छ निस्किँदैन, तर फ्युचरमा आउने जति पनि डरलाग्दो महामारी हैजाको भ्याक्सिनहरू छ, यो भ्याक्सिनहरू परिचालन गर्नु हो भने, यो भ्याक्सिनको एउटा सिस्टम बनाउनु हो भने चाहिँ अहिले नै मान्छेहरूको शरीरमा चाहिँ एउटा डिजिटल इम्प्लान्ट गर्नुपर्छ, चिप हाल्नुपर्छ।
पर्छ,
अनि त्यो चिप हालिएको व्यक्तिहरू मात्रै सोसियल ग्यादरिङमा जानु पाउँछ, त्यो चिप हालिएको व्यक्तिहरू मात्रै सपिङ मलमा जानु पाउँछ, त्यो चिप हालेको व्यक्तिहरू मात्रै ट्राभल गर्नु पाउँछ।
पाउँछ,
अनि यदि त्यो चिप चाहिँ त्यहाँ हालिएको छैन भने त्यो मान्छेहरू ट्राभल गर्नु पाउँदैन, उनीहरू ट्राभल गर्नु पाउँदैन, उनीहरूको निम्ति समाज नै बन्द हुन्छ।
पाउँदैन, बन्द हुन्छ, सबै ढोका बन्द हुन्छ,
अनि यो चाहिँ हजुर, यो चाहिँ बिल गेट्सले प्रपोज गरिराखेको छ। अनि यो प्रपोजललाई अगाडि बढाउने कुराहरूमा थुप्रो छ स्टेक होल्डर्सहरू हामी भन्छौँ। बिग फार्मा भन्ने कम्पनी छ है, त्यसपछि बिल एन्ड क्लिन्टन फाउन्डेसन छ, त्यसपछि Bill Gates, Bill and Melinda foundation, उहाँहरूको फाउन्डेसन, माइक्रोसफ्टको फाउन्डेसन छ, त्यसपछि चान जुकरबर्ग इनिसिएटिभ भन्ने छ होइन, अनि त्यसपछि चाइना छ, अनि वर्ल्ड हेल्थ अर्गनाइजेसन छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनले गरिराखेको कुराहरू ढोङ्गी कुराहरू मात्रै हो खास गरी, उनीहरू सबै मिलेको छ। अनि वर्ल्डलाई चाहिँ चिप लगाउने ठाउँतिर लिएर गइराखेको छ।
गइराखेको छ।
संसारको मान्छे चाहिँ अब घरभित्र बन्द भयो, अब निस्किनु हो भने बिस्तारै बिस्तारै त्यो सिस्टम आउँदैछ। घरबाट चाहिँ तिमीहरू निस्केर सडक अनि गल्लीमा हिँड्नु भने चाहिँ तिमीहरूले चिप लगाएको हुनुपर्छ।
जुन कुरो चाहिँ एकचोटि हाम्रो लागि एउटा कथा जस्तो लाग्थ्यो, कहिले अब कहिले हुन्छ हुन्छ, वर्षौँ लाग्छ यो कुरो हुन त आउनु हुन्छ अरे, एक दिन यस्तो समय आउँछ अरे जब 666को नम्बर लाग्छ अरे भन्ने आउँथ्यो। अब अहिले हाम्रो घर आँगनमा, हाम्रो आँखाको अगाडिपट्टि यो कुरो आइराखेको छ। अनि र पनि अब हामीले यति बेला अब यस्तो तर्साउने कुरा नगर्नुहोस्, डराउने कुरा नगर्नुहोस् भनेर भन्नु चाहिँ मिलेन परमेश्वरको छोराछोरी भएको हिसाबमा चाहिँ, किनभने यो कुरो चाहिँ अब यो सबै कुरोले बाटो देखाउँदैछ नि त हामी प्रभुको समयको कति साह्रो नजिक छौँ भनेर, होइन?
हजुर। अनि शैतानले चाहिँ डर नै फैलाउने काम गर्छ।
एकदम सही कुरा, एकदमै
शैतानको हतियार नै डर हो होइन। अनि शैतानले चाहिँ संसारमा यति साह्रो डर फैलाइराखेको छ, क्रिस्चियनहरू पनि त्रासित भइराखेको छ।
त्रसित भइराखेको छ,
अनि यो कतिजना स्वार्थी शैतानका एजेन्टहरू भनौँ, शैतानका यी एजेन्टहरूले चाहिँ मान्छेलाई यसरी डल्लो पार्दै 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 लगेर एउटा यस्तो कुनामा लगेर मान्छेलाई थुनामा पारेको छ कि मान्छेहरूकोमा अरू अप्सनै हुँदैन। मान्छेहरू यति साह्रो डराउनु थाल्छ, यति साह्रो डरले त्रासित हुन्छ कि त्यो मान्छेहरू अन्तमा उनीहरूले चिच्याउनु थाल्छ क्या, तिमीहरूले जे गर्नु छ गर, अब मेरो शरीरमा के अरे खोप लगाउनु छ लगाऊ, मेरो शरीरमा डिजिटल इम्प्लान्ट चिप लगाउनु छ लगाऊ, तर मलाई चाहिँ रासिन देऊ, मलाई चाहिँ सडकमा हिँड्नु देऊ, मेरो छोराछोरीलाई हस्पिटलमा एडमिट हुनु देऊ, मेरो छोराछोरीलाई के अरे रासिन पानी देऊ, मेरो घरमा हामी भोकले मर्नु आँट्यौँ। यति डरलाग्दो डर अनि त्रासको माहौल सृजना गर्छ। अनि त्यो डर अनि त्रासको माहौलले चाहिँ सबै धेरै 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 मान्छेहरूले चाहिँ यो चिपलाई लगाउनु बाध्य हुन्छ।
बाध्य हुन्छ।
अनि जस जसले यो लाउँदैन त्यो मान्छेहरू चाहिँ रेमनेन्ट अर्थात् परमेश्वरको लागि अलग गरिएको। अनि यो व्यक्तिहरू चाहिँ हामी त्यो लेभलमा, त्यो सुपर नेचुरल लेभलमा हिँड्नु हो भने चाहिँ हामीले पुनरुत्थानको कुरोहरूलाई हामीले समात्नै पर्छ। संसारका कुरासँग हाम्रो कुराहरूको त्यो के भन्नु त्यो साथीलाई काट्दै जानुपर्छ। हाम्रो सोर्स अफ सप्लाई चाहिँ दिन प्रतिदिन माथिका कुराहरू हुनुपर्छ। तलका कुराहरूसँग हामीले हाम्रो जीवनका कुराहरू चाहिँ बिस्तारै बिस्तारै टुक्राउँदै जानु पर्यो, होइन? पावलले त्यही कुरा गरेको छ कलस्सी 3:1, यदि तिमीहरू ख्रीष्ट येशूसँगै बौरी उठेका छौ भने माथिका कुराहरू हेर।
माथिका कुराहरू खोज,
हामीलाई तलका कुराहरूसँग बस्नु भनेको छैन, तलका कुराहरू समात्नु भनेको छैन। तर यदि तिमी चाहिँ ख्रीष्ट येशूसँगै बौरी उठेको आफूलाई घोषणा गर्दैछौ, भन्दैछौ भने चाहिँ तिमीहरूले चाहिँ के गर्नु? माथिका कुराहरू हेर्नु, है, माथिको कुराहरू हेर्नु।
माथिका कुरा।
प्रिय दर्शकवृन्द, म आशा गर्छु आजको दिन तपाईँहरूले यो टक सो, यो बातचितबाट तपाईँले धेरै आशिष पाउनुभयो अनि धेरै कुराहरूमा तपाईँ आशिषित हुनुभयो भनिकन हामी विश्वास गर्छौँ। अनि म यो पनि विश्वास गर्छु कि तपाईँहरूले अझै तपाईँको आत्मिक कुराहरूलाई परमेश्वरमा बढाउन सक्नुभयो। अनि बाइबलले भन्छ नडराऊ, नडराऊ। अनि स्वर्गदूतले यहोशूलाई पनि त्यही कुरा भने, नडराऊ। अनि स्वर्गदूतले साह्रो मिठो कुरा गरेको छ, यहाँबाट अगाडि भएर तिमी कहिले पनि गएका छैनौ, तर परमेश्वरले उहाँको दूतलाई पठाउँदै हुनुहुन्छ, परमेश्वरले उहाँको सुरक्षालाई पठाउँदै हुनुहुन्छ। बाइबलले भन्छ कि तपाईँको वचन चाहिँ मेरो बाटोको निम्ति उज्यालो अनि मेरो खुट्टाको निम्ति बत्ती हो। परमेश्वरले तपाईँ अनि मेरो अगाडि बाटो देखाउनु भने चाहिँ उहाँको वचन मात्रै हो। अनि पवित्र आत्माको शक्ति अनि सामर्थ्यको कारणले मात्रै हामी अब अगाडिको आउने दिनहरू हामी जिउन सक्छौँ। हामीले बाइबलमा धेरैपल्ट पढेका छौँ, मान्छे रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जिउँछ। प्रियहरू, हामी हो त्यो समयहरूमा हामी बिस्तारै पस्दै जाँदैछौँ, हामी त्यो समयहरूमा पस्दै जाँदैछौँ। आशा गर्छौँ यो बातचितबाट तपाईँहरू धेरै आशिषित हुनुभयो अनि पुनरुत्थानका कुराहरू तपाईँले खोजी गर्दै हुनुहुन्छ। त हामी प्रार्थना गरिकन तपाईँहरू सबैजनाको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। अनि जतिजनाले हेर्दै हुनुहुन्छ हामी तपाईँको लागि प्रार्थना गर्छौँ। परमेश्वरले हामीलाई डरको आत्मा होइन। यदि तपाईँहरू नन क्रिस्चियन हुनुहुन्छ, विश्वासी हुनुहुन्न, प्रभु येशू ख्रीष्टको बारेमा तपाईँले विश्वास गर्नुभएको छैन, तर आज यो कुरा सुन्दै गर्दा, यो टक सोलाई तपाईँले हेर्दै गर्दाखेरि येशूप्रति तपाईँकोमा विश्वास आउँदैछ भने प्रभु येशू ख्रीष्टको ढोका चाहिँ खुल्ला छ। उहाँको ढोका चाहिँ लकडाउन भएको छैन। आजको दिन पनि प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँको लागि यो ढोका खुल्लै राखिदिनु भएको छ। हामी तपाईँलाई यो ढोकाभित्र स्वागत गर्छौँ। यो ढोकाभित्र मात्रै तपाईँको लागि सुरक्षा छ। यो ढोकाभित्र मात्रै तपाईँको मृत्युको भयलाई जित्न सक्ने शक्ति चाहिँ यो ढोकाभित्र मात्रै छ। यो ढोकाभित्र मात्रै चाहिँ तपाईँको हृदयले बुझ्न नसक्ने शान्ति तपाईँले अनुभव गर्न सक्नुहुन्छ है। अहिलेको थुप्रो मान्छेले मोटिभेसन गरिरहेको छ, अल is well, सबै कुरा ठिक हुन्छ, नडराउ नसुर्ताउ। तर त्यो लेख्ने मान्छेलाई नै थाहा छ कि है ऊ चाहिँ गल्लीमा हिँड्दाखेरि कतिको त्रासित भएर हिँड्दैछ, उसलाई मात्रै थाहा छ। तर बाइबलले भन्छ, बाइबलले चाहिँ येशू प्रभुले भन्नुभयो, मैले जुन शान्ति तिमीहरूलाई दिन्छु त्यो चाहिँ संसारले दिने जस्तो होइन। वचनमा उभिने मान्छे मात्रै यो दिनमा चाहिँ साँच्चै शान्तिमा जिउन सक्छ। वचनमा उभिने मान्छे मात्रै विजय भएर जिउन सक्छ। वचनमा उभिने मान्छे मात्रै रेजरेक्सनको शक्तिमा जिउन सक्ने मान्छे हुन्छ। तपाईँहरू जतिजना नन क्रिस्चियन हुनुहुन्छ, हामी तपाईँहरूको लागि पनि प्रार्थना गरिदिन्छौँ। येशूको ढोका तपाईँको लागि खुल्ला छ। येशू प्रभु धर्म प्रचार गर्न आउनु भएन, धर्मलाई मात्रै समातेर बस्ने त अहिले उनीहरू पनि त्रासित भइराखेको छ है, किनभने चर्चहरू बन्द भयो अब, होइन? अनि अब उपाय छैन। त्यसले गर्दा प्रभु येशूको धर्म प्रचार गर्न आउनु भएन, उहाँ चाहिँ जीवन दिन आउनुभयो। हामी तपाईँको लागि प्रार्थना गर्न लागेका छौँ। तपाईँहरू जतिजना क्रिस्चियनहरू हुनुहुन्छ, आफ्नो छातीमा हात राख्नुहोस् अनि भन्नुहोस्, प्रभु तपाईँले मलाई भएको आत्मा होइन, तर शक्ति, प्रेम अनि आत्मसंयमको आत्माले तपाईँले मलाई भर्नुभएको छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, धन्यवाद तपाईँको अनुग्रह कृपाको लागि, धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि। तपाईँ परमेश्वर प्रभु जसै हामीलाई यो प्रभु बातचितमा तपाईँले यसरी ल्याउनु भयो, यो सङ्गतिको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन प्रभु जतिजना प्रभु तपाईँको नाउँलाई सुन्ने मानिसहरू प्रभु, अनि तपाईँले भन्नुभएको छ यो वचन चाहिँ तपाईँको यो छोराछोरीको लागि हो। तपाईँले भन्नुभएको छ जसले उहाँको नाउँलाई पुकारे उनीहरू सबैले उद्धार पाए। प्रभु जतिजनाले यस दिनमा प्रभु येशू तपाईँको नाउँलाई पुकारिराखेको छ, येशू तपाईँलाई भन्दैछ तपाईँ मलाई बचाउनुहोस् येशू भनेकन जस जसको हृदयबाट यो प्रार्थना निस्किराखेको छ उनीहरूलाई प्रभु तपाईँले यस गरी छुनुहोस्, छुनुहोस् प्रभु। किनभने तपाईँले प्रभु धर्मको भेदभाव गर्नुहुन्न, तपाईँ परमेश्वरले जातिको भेदभाव गर्नुहुन्न, पुरुष अनि स्त्री छुट्याउनुहुन्न, तपाईँ परमेश्वरले सारा संसारलाई प्रेम गर्नुहुन्छ। अनि तपाईँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले पनि यही जीवन पाओस् भनिकन तपाईँले भनिसक्नु भएको छ।
Yes, Lord.
प्रभु हामी तपाईँको छोराछोरीमाथि यो जीवनलाई बोल्छौँ, यो शान्तिलाई बोल्छौँ, यो शक्तिलाई बोल्छौँ, यो सामर्थ्यलाई बोल्छौँ।
Amen. Amen.
तपाईँको वचन मात्र सत्य छ प्रभु परमेश्वर। अनि तपाईँले भन्नुभएको छ मैले बोलेको वचनको कारणले गर्दा तिमी स्वतन्त्र भएका छौ। ओ प्रभु येशू प्रभु, तपाईँले बोल्नुभएको वचनको कारणले गर्दा यो छोराछोरी आज छुटकारा हुँदैछ। प्रभु धन्यवाद। उनीहरूको परिवारमा हामी आशिष बोल्छौँ, उनीहरूको परिवारमा प्रभु हामी तपाईँको सुरक्षा बोल्छौँ, उनीहरूको परिवारमा तपाईँको कृपालाई बोल्छौँ, उनीहरूको परिवारमा तपाईँको प्रभु शक्तिशाली प्रभु हातलाई हामी बोल्छौँ। प्रभु परमेश्वर, डरको आत्मा होइन, तपाईँ यीशुलाई विश्वास गर्ने आत्मा तपाईँले दिनुहोस्। प्रभु तपाईँका छोराछोरी जतिजनाले यो वचन आजको सङ्गतिमा प्रभु यसरी भेला भएका छन्, प्रभु हरेकको हृदयमा आएको डरलाई तपाईँले निकालिदिनुहोस्। आज के खाने भोलि के खाने त्यो भयले होइन, तपाईँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ।
Amen.
यसकारण तपाईँको नाउँ यहोवा यिरे हो।
Yes, Lord.
प्रभु संसारको अगाडि, संसारको साहुलियत, सरकारले दिने साहुलियतभन्दा अगाडि प्रभु यी तपाईँका छोराछोरीहरू घुँडामा गइकन प्रार्थना गर्न थालेको होस्।
Amen. Amen.
किनभने हाम्रो सोर्स, हाम्रो स्रोत, हाम्रो सप्लाई चाहिँ माथिबाट आउँछ। प्रभु हाम्रो हरेक खाँचो चाहिँ माथिबाट पुरा हुन्छ। जबलेस हुन्छु कि भनेर भएको आत्माले सताएको छोराछोरीमाथि हामी तपाईँको शान्तिलाई बोल्छौँ।
Amen.
प्रभु तपाईँ परमेश्वरले कसैलाई पनि प्रभु तपाईँले बिना उद्देश्य संसारमा ल्याउनु भएन। तपाईँले त भन्नुभयो कि तिमीहरूको शिरको एक एकवटा कपाल गन्ती भएको छ। प्रभु हरेकमाथि तपाईँले निगाह गरिबक्सनुहोस्। हरेकमाथि हामी तपाईँको शान्तिलाई बोल्छौँ, जीवनलाई बोल्छौँ अनि पुनरुत्थानको शक्तिलाई हामी घोषणा गर्छौँ।
Amen.
सारा महिमा, प्रशंसा, आदर, भक्ति हामी तपाईँलाई चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
Amen.
हवस् त, जबसम्म हामी फेरि भेट्दैनौँ, परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिउन्। जय मसीह।